डे वानमा हामीले यसो हल्का फुल्का केही टुलहरूलाई चलाउनको लागि हेरेको थियौँ है। अब डे टूमा चाहिँ हाम्रो टेक्स्ट टु स्पिच थियो। यो टेक्स्ट टु स्पिच चाहिँ खासै सरहरूले त्यति राम्रोसँगले सोचे अनुसारले बुझ्नु भएन जस्तो लाग्छ होइन। यो मतलब कि तपाईँको यसलाई चाहिँ हामीले डकुमेन्ट्री टाइपमा राखेर बनाउनु पर्ने हो खास गरी होइन, तर यो कहाँ युज आउँछ भन्ने कुरो चाहिँ त्यति राम्रोसँगले बुझ्नु भएन जस्तो लागेको थियो। त्यही भएको कारणले गर्दाखेरि यो डे टूलाई चाहिँ डे थ्रीमा गर्नेछौँ। किनभनेदेखि हामीले चाहिँ के अरे इमेजलाई मोसन दिइसकेपछि ब्याकग्राउन्डमा भोइस ओभर राख्छौँ है। भोइस ओभर राख्नको लागि नै युज गरिने हो यो खास गरी है। यसमा चाहिँ तपाईँको न्युज बनाउनको लागि, जस्तै अब न्युजमा तपाईँको अगाडिपट्टि चाहिँ के अरे यो ठाउँमा यस्तो भयो रे भनेर त्यो दृश्य देखाउँदै गरे हुन्छ, तर ब्याकग्राउन्डमा भोइस चाहिँ छुट्टै हुन्छ नि त। हो, त्यो टाइपको बनाउनको लागि मेनली युज गरिन्छ यसैबाट है। अनि डकुमेन्ट्री टाइपको भिडियोहरू, डकुमेन्ट्रीमा चाहिँ तपाईँको अगाडिपट्टि एनिमेटेड हुन्छ, ब्याकग्राउन्डमा भोइस ओभर हुन्छ। हो, त्यो टाइपको भिडियोहरू बनाउनको लागि युज गरिन्छ यसलाई। यसलाई चाहिँ हामीले भोलि युज गऱ्यौँ भने भोलि एउटा सानो भिडियो पनि बनाएर हेर्नेछौँ। त्यो भएको हुनाले यसलाई एकैचोटि भोलि हेर्नेछौँ है। त्यसको लागि यो डे थ्रीमा हुने कोर्स जुन चाहिँ छ, डे थ्रीमा हुनेलाई चाहिँ डे टूमा आज कभर गर्नेछौँ। किनभनेदेखि इमेज क्रिएसनलाई कभर गऱ्यौँ भनेदेखि हाम्रो डे टूको यो टेक्स्ट टु स्पिच भन्ने छ, यसलाई कभर गर्नलाई एकदम सजिलो हुन्छ। किनभनेदेखि इमेज जेनेरेट गर्छौँ, इमेज जेनेरेट गरेर एनिमेसन गर्छौँ, त्यसलाई एनिमेसन गरेर भोइस ओभरमा यो राख्नेछौँ, यो डे टूको कोर्सलाई राख्नेछौँ। त्यो भएको हुनाले अहिले चाहिँ डे थ्रीको क्लास गर्नेछौँ, डे टूको क्लास भोलि गर्नेछौँ है। हुन्छ नि। यो अलिकति तपाईँको के छ भनेदेखि डे वानमा हामीले तिनवटा वेबसाइटमा, तिनवटा साइटभित्र जाँदाखेरि पनि अलिकति सरले त्यहाँ एकजना सरले मेसेज गर्नुभएको थियो, हामीले जम्पिङ जम्पिङ हिसाबले गयौँ भन्नुभएको थियो। त्यो भएको हुनाले यसमा पनि तपाईँको के छ भनेदेखि एउटा मात्रै टुलमा काम गरिँदैन है। यसमा तपाईँको दुईवटा टुल त भोइस ओभरकै लागि युज गरेर हेरिनेछ होइन। त्यसै गरी लङ कन्टेन्ट समराइज गर्नको लागि अर्को एउटा टुल हेर्नेछौँ, त्यसै गरी गीत जेनेरेट गर्नको लागि अर्को टुल हेर्नेछौँ। भनिसकेपछि चारवटा टुल हेर्नेछौँ, चारवटा वेबसाइटमा कुद्नुपर्ने हुन्छ। एकैचोटि चारवटा वेबसाइटमा जानको लागि अलिकति गाह्रो होला। त्यो भएको हुनाले आज टेक्स्ट टु इमेज हेरौँ। टेक्स्ट टु इमेज हेरिसकेपछि, इमेज जेनेरेट भइसकेपछि चाहिँ तपाईँको यो स्पिच जेनेरेट गरेर स्पिचलाई चाहिँ तपाईँको ब्याकग्राउन्डमा भोइस ओभर राख्यो भनेदेखि एकदम छिटै बुझ्न पनि सकिन्छ र राम्रो टाइपको, मतलब तेस्रो दिनदेखि नै भिडियो क्रिएसनमा हात हाल्नुहुन्छ होइन। अनि डे फोरमा त छँदैछ है, डे फोरको त्यति बेला हेरौँला। आज चाहिँ डे थ्रीमा हुने क्लासलाई डे टूमा हेर्नेछौँ है। त्यस्तो केही छैन नि, अलिकति अगाडि बढेको जस्तो लाग्ला, तर के छ भनेदेखि यहाँ डे थ्रीमा चाहिँ जम्मा दुईवटा टुललाई कभर गर्नेछ। दुईवटा टुल भइसकेपछि यसमा के छ भनेदेखि कि जिमिनीलाई कभर गर्नु पर्यो कि चाहिँ च्याट जिपिटीलाई कभर गर्नु पर्यो, दुईवटा मध्ये कुनै एउटालाई गर्नु पर्यो। तर म चाहिँ दुईवटामै देखाउँछु। यदि तपाईँसँग जिमिनीको सब्सक्रिप्सन छ भनेदेखि जिमिनीबाट अनलिमिटेड इमेज जेनेरेट गर्न सक्नुहुन्छ। यदि च्याट जिपिटीको सब्सक्रिप्सन छ भनेदेखि च्याट जिपिटीबाट अनलिमिटेड इमेज जेनेरेट गर्न सक्नुहुन्छ। त्यो भएको हुनाले दुईवटा मात्रै वेबसाइटमा हामी कम्पेयरको हिसाबले काम गर्नेछौँ। यताउति कुदेको जस्तो फिल हुँदैन, सजिलै तरिकाले बुझ्न सकिन्छ। त्यसपछिबाट यो बुझिसकेपछि, इमेज जेनेरेट गर्न बुझिसकेपछि यो चाहिँ तपाईँको टेक्स्टबाट स्पिच जेनेरेट गर्नलाई गाह्रो हुँदैन। टेक्स्टबाट स्पिच जेनेरेट गरेर अब यसलाई चाहिँ कहाँनिर युज गर्ने भन्ने कुरा पनि हामी भोलि नै हेर्नेछौँ। त्यो भएको हुनाले पहिला इमेज जेनेरेट गर्नलाई आवश्यकता पर्छ है। हुन्छ नि, डे थ्रीलाई अगाडि बढाउँदा कि डे टूबाटै जानुपर्छ?
हुन्छ सर, हुन्छ।
ल, डे थ्रीमा के छ भनेदेखि हाम्रो फोटो स्टुडियोमा गरिने काम हुन्छन् नि, त्यही काम हामी एआईलाई गर्न लगाउँछौँ। अब फोटो स्टुडियोमा तपाईँको हेभी हेभी टास्क गर्न लगाइन्छ, मतलब फोटो स्टुडियोमा गएर ठुल्ठुलो होर्डिङ बोर्डहरू बनाउन लगाइएला, अथवा चाहिँ नि ठुलो खाले चाहिँ नि हुन्छ नि एउटा पेपरमा चाहिँ प्रिन्ट गर्ने टाइपको, पेपर भन्दैन त्यसलाई, यस्तै के हुन्छ त्यो कपडाको जस्तै धुस्रा जस्तो हुन्छ, च्यात्यो भनेदेखि चाहिँ हो त्यस्तोमा चाहिँ प्रिन्ट गर्न लगाइन्छ। त्यो भनेको चाहिँ तपाईँको फोटोसपबाट, फोटो स्टुडियोमा फोटोसपबाट डिजाइन गरेर त्यो चाहिँ जति नै जुम गरे पनि नफाट्ने टाइपको, अक्षरहरू नफाट्ने टाइपको अथवा केही फुटेजहरू राखेको छ भने त्यो फुटेजहरू नफाट्ने टाइपले गरे हुन्छ। तर हामीले एआईबाट जेनेरेट गरेकोलाई त्यस्तोमा युज गर्न चाहिँ सक्दैनौँ। हामीले फोटो स्टुडियोमा गरिने सिम्पल कामहरू है, सिम्पल कामहरू चाहिँ हामी आफैले गर्न सक्छौँ। जस्तै अब कुनै पनि फोटोमा कोटहरू लगाउनु पर्यो, कोट लगाउनको लागि अथवा चाहिँ नि तपाईँको पुरानो फोटोलाई नयाँ बनाउनको लागि त्यस्तो त्यस्तो कामहरू चाहिँ सिम्पल टाइपको काम भनौँ न, सिम्पल टाइपको कामहरू हामीले एआईलाई मजाले युज गरेर बनाउन सक्नेछौँ। तर ठुल्ठुलो होर्डिङ बोर्डहरू जस्तो टाइपको चाहिँ एआईबाट बनाएको बनाउनु त बनाउँछ, तर एआईबाट बनाएकोलाई प्रिन्ट गऱ्यो भनेदेखि चाहिँ तपाईँको त्यो पुरै धिरमिर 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 आउँछ, राम्रो क्लियरली प्रिन्ट हुँदैन। त्यो चाहिँ नगर्नु। सकभर तपाईँको सानो सानो खाले फोटोहरू छन् अथवा फ्रेमिङ टाइपको फोटोहरू छ भनेदेखि चाहिँ त्यसलाई गर्दा भयो, एकदम राम्रो जेनेरेट हुन्छ है त। अब यसमा डाइरेक्टली टेक्स्टबाट इमेज लेखेको छ, टेक्स्ट टु इमेज लेखेको छ। पहिला सुरु इमेजलाई राखेर हामीले मोडिफाई गर्नलाई हेर्नेछौँ। इमेजलाई राखेर मोडिफाई गर्न हेरिसकेपछि थम्बनेल बनाउनेछौँ, पोस्टरहरू बनाउनेछौँ, अनि त्यसपछि सोसल मिडियाको लागि क्रिएसन टाइपको चाहिँ नि अब हुन्छ नि त, तपाईँले पोस्टर बनाउने बित्तिकै सोसल मिडिया क्रिएसनको आइडिया बुझिहाल्नुहुन्छ कसरी के हुने रहेछ भन्ने कुरो है। त्यसपछिबाट स्टाइलिङ, लाइटिङ, एङ्गल यी सबै कुराहरू हेर्नेछौँ। हामीले चाहिँ एआई टुललाई युज गरेर तपाईँको कताबाट खिचेको हुनु पर्यो होइन, कस्तो टाइपको हुनु पर्यो, मान्छेको पोज कस्तो हुनु पर्यो, पोज कस्तो गरेको हुनु पर्यो, ती सबै कुराहरू चाहिँ हामीले आज एआईलाई युज गरेर कन्ट्रोल गर्नेछौँ है। अनि लास्टमा जाँदा जाँदै डाइरेक्टली टेक्स्ट टु इमेज पनि हेर्नेछौँ है। यो टेक्स्ट टु इमेज हामीले आज हेऱ्यौँ भनेदेखि पर्सि डे 4को दिन त छँदैछ, यसमा पनि इमेज त जेनेरेट गर्नु परिहाल्छ, हल्का रिभिजन पनि हुन्छ है त। ल, अब त्यसको लागि पहिला सुरु च्याट जिपिटीमा जाने। च्याट जिपिटीमा जानको लागि मैले हिजै बताइहालेँ, गुगल क्रोम भन्ने हुन्छ, यो क्रोमभित्र जानुभयो भने नि भइहाल्यो। मोबाइल युजर युज गर्नुहुन्छ भने गुगल क्रोमभित्र जाँदा नि भयो, अथवा गुगलमा जाँदा नि भयो, अथवा तपाईँको प्ले स्टोरबाट अथवा एप्पल स्टोरबाट चाहिँ डाउनलोड गरेर त्यसैभित्र मतलब च्याट जिपिटीभित्र गएको हुनु पर्यो, जसरी हुन्छ है त। नत्र अब तपाईँको यदि कम्प्युटर अथवा ल्यापटपमा हुनुहुन्छ भनेदेखि त जुनसुकै ब्राउजर, अब म कम्प्युटरमा कुन ब्राउजर छ होइन, अब फरक फरक ब्राउजर हुन्छन् अब सिस्टममा, तपाईँको क्रोम पनि होला, मोजिला फायरफक्स होला होइन, अब पुरानो पुरानो सिस्टम हो भने पुरानो पुरानो ब्राउजरहरू होला। जुनसुकै ब्राउजर भए पनि त्यसमा तपाईँले च्याट जिपिटी भनेर सर्च गर्नुहोस्। च्याट जिपिटी भनेर सर्च गरिसकेपछि च्याट जिपिटीभित्र जाने तरिका, लगइन गर्ने तरिकाहरू मैले हिजै बताइहालेँ है। अब च्याट जिपिटीमा आइसकेपछि यहाँ मैले हिजो भनेको थिएँ फोटोहरू पनि जेनेरेट गर्न मिल्छ, हिजो गरेको पनि थियौँ अलिअलि है। त्यसमा चाहिँ तपाईँको यो प्लस भन्ने आइकनमा क्लिक गर्नुभयो भने मोबाइलमा चाहिँ तपाईँको के देखाउँछ भने एड फोटो भनेर देखाउँछ, तर कम्प्युटर अथवा ल्यापटप।
आएन त।
हजुर, भिडियो आएन।
डिस्प्ले आइरहेछ त।
सर, सरको पढाइ के हो यो त? सरासर गई सुई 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 आफ्नो मात्र भन्नुहुन्छ कन्भेन्सन, त्यसरी त भएन नि सर। हामीले जब फर्स्ट डे बल्ल सुरु गर्दैछौँ, के गरिरहनु भयो?
होइन सर, मैले यसलाई सर र यसको बारेमा ओभरभ्यू मात्रै बताएको, काम सुरु गरेको छैन सर, यसमा काम गर्न चाहिँ बाँकी नै छ।
मैले के बुझ्न सकिनँ र। हामी अहिले फर्स्ट डेमा छौँ है। हजुर सर, हामी चाहिँ अहिले बल्ल जोइन भयो आज, हिजो हुनुपर्ने।
ओहो, तपाईँहरू फर्स्ट डेमा हो भनेदेखि त रेकर्डेड भिडियो हेर्नुपर्ने हुन्छ सर। डे वानको रेकर्डेड भिडियो हेरेर कभर गर्नुपर्ने हुन्छ। आज डे टूमा र डे थ्रीमा, डे थ्री अलिक सजिलो छ डे टू हेरी, त्यो भएको हुनाले डे थ्रीको कोर्स हेर्नेछौँ आज, त्यही भएको हो होइन। तपाईँलाई यदि अब डे वानको भिडियो हेर्नु भएको छैन भनेदेखि त्यो चाहिँ तपाईँले हेर्नुपर्ने हुन्छ, अनि मात्रै यो गर्न सकिन्छ, होइन भने फर्स्ट टाइम।
होइन सर, हामीलाई हिजो जोइनै गराइएन, किन गराइएन, अचम्म लागिरहेछ।
त्यसको लागि सर स्कुलमा तपाईँले म्यासेज गरेर सोध्नुपर्ने हुन्छ है त। हो, त्यसो भएदेखि त यसो गर्नुहोस् न, तपाईँहरू डे वानको भिडियो हेर्नुहोस्, बुझ्नुभयो भने ठिकै छ, बुझ्नु भएन भने मलाई पर्सनल्ली म्यासेज गर्नुभयो भने पनि म आइडिया दिइहाल्छु है। त्यसो गर्दा कसो होला?
हुन्छ हुन्छ।
ल, आजको मतलब आइडिया लिनु, म सरर बोल्दै काम गर्दै देखाउँदै गर्छु, त्यसै अनुसारले तपाईँहरूले पनि काम गर्दै जाने हो। तर त्यो भित्र छिर्नको लागि त च्याट जिपिटी लगइन हुनुपर्छ। लगइन गर्नको लागि एकदम सजिलो छ, माथिपट्टि लगइन अथवा साइन अप लेखेको हुन्छ, त्यसमा थिचेर लगइन गर्नुभयो भने भइहाल्छ। यदि लगइन गर्नु गाह्रो भयो भने मलाई वाट्सएपमा म्यासेज गर्नुभयो भने म तपाईँलाई त्यसको आइडिया दिइहाल्छु। सकभर तपाईँले डे वानको भिडियो हेर्नुभयो भनेदेखि त्यो त्यति गाह्रो पर्दैन है। ल, अब यहाँनिर तपाईँको प्लसको आइकन छ, यो प्लसको आइकनमा क्लिक गर्नुभयो भनेदेखि यहाँनिर अपलोड फोटो एन्ड फाइल भन्ने छ। मोबाइलमा चाहिँ एड फोटो भन्ने आउँछ अथवा टेक फोटो भन्ने आउँछ है। यहाँ मैले हिजो पनि देखाएको थिएँ मोबाइल भर्जनमा। यसरी यहाँनिर यो प्लसमा क्लिक गर्यो भने एकछिन है, यो फेरि यहाँ के आयो, यसको प्लसमा क्लिक गर्नुभयो भने एड फोटो भनेर यहाँ माथिपट्टि साइडमा आएको छ। त्यसै गरी टेक फोटो भनेर आएको छ नि। यो टेक फोटोले चाहिँ के गर्छ भने तपाईँको मोबाइलको क्यामेराको एसेस माग्छ, एसेस दिएपछि फोटो खिच्न मिल्छ। त्यो फोटो खिचेको फोटोलाई चाहिँ हामीले यसमा राखेर मोडिफाई गर्नलाई मिल्छ है, मोडिफाई गर्नलाई सक्छौँ। त्यो भएको हुनाले मोबाइलमा चाहिँ तपाईँको एड फोटो र टेक फोटो भन्ने अप्सन राखेको हो। अब कम्प्युटरमा चाहिँ तपाईँको क्यामेरा हुँदैन, त्यो भएको हुनाले चाहिँ यसले चाहिँ यहाँनिर एड फोटो राखेको छैन, मात्रै अपलोड फोटो एन्ड फाइल भन्ने राखेको छ। यसमा तपाईँले क्लिक गरेर एड फोटोमा क्लिक गरेर आफ्नो डिभाइसमा भएको कुनै पनि फोटोलाई पनि तानेर काम गर्न सक्नुहुन्छ है। अनि अब यदि तपाईँको चाहिँ कम्प्युटर अथवा ल्यापटप हो भनेदेखि चाहिँ सिधै ड्र्याग एन्ड ड्रप गऱ्यो भने पनि हुन्छ है। आफ्नो फाइल खोल्ने, फाइल खोलेर यहाँनिर जुन चाहिँ फाइलको चिज हो त्यो चिजलाई चाहिँ सर्लक्क समातेर तानिदियो भनेदेखि सर्लक्कै आइहाल्छ यतापट्टि है। त्यो त्यति धेरै झन्झटिलो छैन। इक्जाम्पलको लागि मैले यहाँनिर यो एउटा फोटो छ है मसँग, यो वाला फोटो छ। यो फोटो जुम गऱ्यो भनेदेखि चाहिँ तपाईँको फाटेको छ भनेको धिरमिर धिरमिर टाइपले आएको छ है। अनि त्यसपछिबाट यसको यो माथिपट्टिको आँखा उडेको छ, यसको यो नाकको डाँडी पनि उडेको छ, यसको यो घाँटीको यो पनि उडेको छ होइन। यसलाई चाहिँ हामीले सबै कुराहरू रिमुभ गरेर एकदम फुल स्ट्रक्चरमा जेनेरेट गरेर हेर्नेछौँ है त। यसको लागि चाहिँ तपाईँको मोबाइलबाट हो भने त प्लस आइकनमा थिचेर यहाँनिर प्लस आइकन हुन्छ, प्लसमा थिचेर एड फोटो गरेर पर्मिसन माग्छ, मोबाइलको पर्मिसन दिने, अलो एसेस गर्ने। त्यसपछिबाट आफ्नो डिभाइसमा भएको मोबाइलमा भएको फुटेज जुन चाहिँ फुटेज राख्ने हो त्यो फुटेज राखेर त्यसलाई मोडिफाई गर्न सकियो। कम्प्युटर अथवा ल्यापटपमा चाहिँ सर्लक्क फाइल खोल्ने, फाइल खोलेर ड्र्याग एन्ड ड्रप गरिदियो भने अटोमेटिकली आइहाल्छ है। यो चाहिँ अलिकति कम्प्युटर अथवा ल्यापटप चलाउँदै हुनुहुन्छ भने अलिक सजिलो पर्न सक्छ यो है। यसमा यहाँनिर अब मैले यो अपलोड त गरेँ यो फोटो होइन, यो फोटो अघि पनि मैले देखाइहालेँ, च्यातिएको ओरेको धिरमुराउना टाइपको पुरै तपाईँको क्वालिटी पनि डाउनवाला छ होइन। यसमा चाहिँ यो फोटो च्याट जिपिटीमा अपलोड गरिसकेपछि के को विषयमा चाहिँ यहाँ हामीले हाल्यौँ, के चाहिँ हाल्यौँ होइन, ती सबै कुराहरू यसलाई जानकारी गराउनु पर्ने हुन्छ। जस्तै इक्जाम्पलको लागि यसलाई भन्ने अपलोडेड इमेज हेर्दा स्क्रैच लागेको जस्तो टाइपको छ है, यसलाई कमा गरिदिने। त्यसपछिबाट सिफ्ट दाबेर, यदि कम्प्युटरमा हुनुहुन्छ अथवा ल्यापटपमा हुनुहुन्छ भने सिफ्ट दाबेको दाबै इन्टर दाब्नुभयो भने यो तल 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 सर्दै आउँछ है। डाइरेक्टली इन्टर दाब्नुभयो भने त सेन्ड भइहाल्छ। त्यो भएको हुनाले यसलाई चाहिँ सिफ्ट दाबेर इन्टर प्रेस गर्नुभयो भने यो तल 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 सर्दै आउँछ। मोबाइलमा एकदम सजिलो छ, मोबाइलको किबोर्डमा सबैभन्दा तलपट्टि इन्टरको जस्तो टाइपको आइकन देखाउँछ है। त्यो आइकनमा तपाईँले क्लिक गर्नुभयो भने यसैलाई ओपन गरेर हेरौँ, यहाँनिर यस्तो टाइपको छ नि यो।
त्यो जति तल मतलब जति तल सार्दा पनि केही फरक पर्दैन सर? कति सार्नुपर्ने हुन्छ त्यस?
ए धेरै त नसार्ने, त्यही एक दुई स्टेप भनौँ न, अलिकति यसलाई प्याराग्राफ जस्तो टाइपले छुट्याउने।
हजुर।
यो खुल्ने टाइम लाग्ला जस्तो छ, यसलाई अहिले मैले बन्द गरिदिएँ। यस्तो टाइपको कि भनौँ न, बुझौँ है, यो हिसाबले यस्तो टाइपको छ नि, यो यस्तो टाइपको मोबाइलमा चाहिँ यस्तो यो छेउमा छ नि, यस्तो यो इन्टर जस्तो टाइपको यो कीमा हान्नुभयो भने एक दुई स्टेप तल झर्छ, धेरै पनि झार्नु पर्दैन, मात्रै एक दुई स्टेप तल झाऱ्यो भने भइहाल्यो है। एक दुई स्टेप तल झार्ने यसलाई। अनि त्यसपछिबाट यो माथिपट्टिको लाइनमा यो फोटो यो के को विषयमा हामीले यहाँ हाल्यौँ त्यसको विषयमा जानकारी गरायौँ यसलाई यहाँनिर होइन। अब यसलाई के गर्ने हो त, यो फोटो त हालेका छौँ, फोटोको विषयमा जानकारी पनि गराएका छौँ, अब यो फोटोलाई चाहिँ के गर्ने हो त त्यसको विषयमा चाहिँ यहाँ मुनिपट्टि साइडमा यसलाई डिस्क्राइब गरेर बताउनु पर्यो है। अब यसलाई भन्ने अपलोडेड इमेजमा भएको अथवा इमेजमा लागेको स्क्रैचलाई रिमुभ गरेर रिजेनेरेट गर है। मात्रै यसलाई के भनेका छौँ भनेदेखि यो स्क्रैच लागेकोलाई मात्रै रिमुभ गर्न लगाएको छु मैले। यसलाई के अरे यो स्क्रैच लागेकोलाई रिमुभ गर, यो लो क्वालिटीमा छ यसलाई हाई गर भनेर एकैचोटि भनेको छैन, स्टेप बाई स्टेप जानुपर्ने हुन्छ है। तपाईँको एकैचोटि सबै कुरा बताउनु भयो भनेदेखि फेरि गोलमाल गरिदिन सक्छ। त्यो भएको हुनाले स्टेप बाई स्टेप तल तल झर्दै झर्दै अथवा इन्क्रिज गर्दै गर्दै जान सकियो है त। यसलाई यत्तिकै पठाइदिने। अनि त्यसपछिबाट यो यहाँ प्रोसेसिङ हुँदैछ है। म यहाँ सिलेबसमा देखाउँछु। यहाँनिर हामीले डे थ्रीमा के भनेका थियौँ भनेदेखि टेक्स्ट टु इमेजमा चाहिँ दुईवटा टुल युज हुन्छ भनेका थियौँ है, च्याट जिपिटी र जिमिनी हो। च्याट जिपिटीमा त मैले यहाँनिर एक्सेस गर्नलाई दिइहालेँ है। त्यसै गरी जिमिनी पनि खोल्ने यसैमा, मतलब तपाईँहरूले खोल्नु परेन, कुनै पनि एउटा टुल खोल्न सकियो, च्याट जिपिटी अथवा जिमिनी। म चाहिँ दुईवटै खोलेर तरिका मात्रै देखाइदिन्छु है। जिमिनी, ल।
Hello sir.
हजुर।
हेलो, हजुरले यो पिक्चर अपलोड गर्नुभयो नि?
हजुर।
त्यो पिक्चर वाट्सएपको ग्रुपमा पठाइदिनुहोस् न, हामी पनि हजुरले सिकाउँदै गर्दा यसो सिक्छौँ भनेर।
ल ठिक छ है त। त्यसो भएदेखि यसलाई के गरौँ भनेदेखि यहाँनिर वाट्सएप ग्रुप, मेरो इन्टरनेटै कनेक्ट छैन भन्दैछ। ग्रुप, ओहो यो त खुलेन, एकैछिन ल। यसमा पनि छैन वाट्सएप, यसमा वाट्सएप हुनुपर्ने हो, यहाँ छ। ल कति हो, 33 वाला है। यसमा यो एउटा फुटेज राखिदिएँ मैले, कहाँ पुग्यो, यो एउटा फुटेज राखिदिएँ। यसको प्रम्प्ट यो हो है, एउटा प्रम्प्ट यो भयो। माइकलाई अफ गरौँ है, डिस्टर्ब हुन्छ फेरि। यो एउटा प्रम्प्ट भयो। त्यसै गरी यसलाई मैले सेयर पनि गरिदिन्छु 32मा, 32 एडभान्समा। ल ल यसले जिमिनी के अरे च्याट जिपिटीले यो हिसाबले यहाँनिर जेनेरेट गरेर यसरी स्क्रैच लागेकोलाई रिमुभ गरेर दिएको छ हैन। सेम यो प्रम्प्टलाई सर्लक्क मैले यहाँ च्याट जिपिटीमा जे लेखेको छु त्यही कुरालाई मैले यहाँबाट कपी गरेँ, कपी गरेर जिमिनीमा ल्याएर यसलाई कम्पेयर गर्ने हो नि त, दुईटाले कुन चाहिँले चाहिँ राम्रो जेनेरेट गर्छ भनेर हैन। यसमा मैले फोटो पनि अपलोड गरिदिएँ, त्यसपछिबाट यसमा यो प्रम्प्ट पनि राखेर यसलाई पठाइदिएँ है। जिमिनीमा फेरि फोटो एड गर्नको लागि गाह्रो नमान्नु, यहाँनिर प्लसको आइकन छ, यसमा थिच्नुभयो भने अपलोड फाइल भन्ने अथवा अपलोड फोटो भन्ने आउँछ। त्यसमा क्लिक गर्ने बित्तिकै आफ्नो डिभाइसमा भएको पर्मिसन माग्छ, पर्मिसन ओके गरिसकेपछि अपलोड गर्न पाइयो है त। यसमा पनि मैले यसलाई यहाँनिर जेनेरेट गर्नको लागि दिएँ है, यसले पनि जेनेरेट गर्दैछ। अब च्याट जिपिटीमा आउँ, म कुन पेजमा छु भन्ने कुरो त पत्ता लगाउन गाह्रो पर्दैन नि है। यहाँ म जिमिनीमा भएको बेलामा यहाँ माथि जिमिनी लेखेको आउँछ, च्याट जिपिटीमा भएको बेलामा माथि यहाँनिर च्याट जिपिटी लेखेको आउँछ। यति कुरालाई याद गर्नुभयो भने भइहाल्यो। म अहिले जिमिनीमा थिएँ, त्यसपछिबाट च्याट जिपिटीमा आएँ, फेरि जिमिनीमा च्याट जिपिटीमा है। यो हिसाबले बुझ्नु पर्यो, के अरे नझुक्किनु है त, कुन चाहिँ पेजमा काम हुँदैछ भन्ने हिसाबले। ल जिमिनीले पनि यहाँनिर जेनेरेट गरेर दिएको छ है। जिमिनीलाई मैले यो फुटेज दिएको थिएँ, च्याट जिपिटीमा जे लेखेर दिया हो सेम टु सेम त्यसैलाई कपी गरेर राखेर पठाइदिएको, जिमिनीले पनि यहाँनिर जेनेरेट गरेर दिएको छ है। अब त्यसै गरी च्याट जिपिटीमा जाउँ। अब यो चाहिँ च्याट जिपिटीले जेनेरेट गरेको फुटेजमा एउटा यो स्क्रैच रिमुभ गर्ने त गरियो, अब यो फोटोको क्वालिटी एकदम डाउन छ है। अब सबैजनाको फोटो त च्यातिएको हुँदैन, मानौँ इक्जाम्पलको लागि सबैजनाले च्याट जिपिटीलाई च्यातिएको फोटो त दिनुहुन्न। घरमा अब पुरानो पुरानो हुन्छ नि त, पुरानो जमानामा खिचेको, पहिला पहिला खिचेको ब्ल्याक एन्ड व्हाइट टाइपका फुटेजहरू हो, त्यस्तो फुटेजहरूलाई राखेर पुरै कलरमा पनि जेनेरेट गर्न सकिन्छ।
अब त्यो बेलामा चाहिँ के गर्न सकिन्छ भने यदि च्यातिएको छ भने त यसै गरी आउन सकियो हैन। यसै गरी पहिला सुरु राख्ने, स्क्र्याच लागेको अथवा चाहिँ च्यातिएको जस्तो छ भने त्यसलाई रिमुभ गरेर क्लियरली एकदम राम्रो तरिकाले बनाइदेऊ भन्न सकिन्छ। अनि जेनेरेट भइसकेको कुरालाई चाहिँ अब यहाँ च्यातिएर राखेको छ, च्यातिएको फुटेज राखेको छ, त्यसलाई जेनेरेट गर्दाखेरि क्लियरमा आएको छ हैन। यो त यहीँनिर जेनेरेट भएको हो नि त, यही माथि जेनेरेट भएकोलाई चाहिँ हामीले यहाँनिर अब अपलोडेड इमेज हेर्दाखेरि यस्तो उस्तो भनेर लेखिराख्नु पर्दैन, सिधै भन्न सकिन्छ यसलाई यो माथि जेनेरेट भएको, यो माथि जेनेरेट भएको इमेज ब्ल्याक एन्ड व्हाइटमा छ, यो इमेजलाई कलरमा रिजेनेरेट गर, मात्रै यति भनिदिएँ है। यति भनिसकेपछि यहाँनिर जेनेरेट गर्न सुरु गरेको छ। अब यहाँनिर यो तपाईँको जिमिनीमा चाहिँ यो जिमिनीले जेनेरेट गरेको हैन, जिमिनीमा चाहिँ तपाईँको अब यसैलाई चाहिँ मैले यो माथि जेनेरेट भएको छ भनेर भन्दिनँ, न्यू च्याट गरेर गर्छु है त। यसलाई म पहिला सुरु डाउनलोड गर्छु। डाउनलोड गरिसकेपछि यो डाउनलोड हुँदैछ। डाउनलोड गर्नको लागि के अरे यहाँनिर एउटा आइकन देखिन्छ। यो आइकन चाहिँ तपाईँले जहाँ देखे पनि बुझ्न सकियो कि यसको काम डाउनलोड गर्ने हो भनेर है त। ल, यो डाउनलोड भएको छ। यस्तो टाइपको आइकन देखियो भनेदेखि यस्तो टाइपको यो तलतिर फर्केको तीरलाई चाहिँ यो बिग ब्राकेटले माथितिरपट्टि फर्काएर चाहिँ क्लोज गरेको जस्तो टाइपको देखिएको छ नि, योलाई चाहिँ तपाईँले डाउनलोड भनेर बुझ्न सक्नुहुन्छ। यसमा थिच्ने बित्तिकै जुनसुकै प्लेटफर्ममा भए पनि डाउनलोड भइहाल्छ है। अब जिमिनीले जेनेरेट गरेकोमा चाहिँ मैले यसलाई डाउनलोड गरेको थिएँ। डाउनलोड गरेर हेऱ्यो भनेदेखि यहाँनिर जिमिनीको लोगो देखिन्छ है, यहाँनिर चाहिँ यो जिमिनीको लोगो देखिन्छ। यो लोगोलाई रिमुभ गर्नको लागि चाहिँ के गर्न सकिन्छ भनेदेखि यदि मोबाइलबाट हो भनेदेखि प्ले स्टोरमा फोटो रुम भनेर सर्च गर्नु है। मोबाइलमा हो भने प्ले स्टोरमा फोटो रुम, यदि कम्प्युटर अथवा डेस्कटपमा हो भनेदेखि चाहिँ गुगलको क्रोममा आएर चाहिँ फोटो रुम भनेर सर्च गरेर त्यसलाई इन्टर गर्नु। मोबाइलमा पनि आइकन यस्तै टाइपको देखिन्छ है, प्ले स्टोरभित्र यस्तै आर लेखेको यस्तै टाइपको देखिन्छ। अब कम्प्युटर अथवा डेस्कटपमा त यस्तै देखिने भइ नै हाल्यो है त। यसमा ओपन गर्ने, यसमा ओपन गरिसकेपछि यसलाई लगइन गर्नु पर्दैन है त, यसलाई लगइन गरिराख्नु पर्दैन, आफ्नो काम गर्ने, त्यसपछि फुत्त बाहिर निस्किने, यसमा लगइन गरेर डेटा दिइराख्नु पर्दैन। अब के छ भनेदेखि मोबाइलमा हेर्दाखेरि चाहिँ तपाईँको माथिपट्टि बर्गर टाइपको आइकन देखिन्छ है, यहाँनिर छ। यो आइकनमा थिच्नुभयो भने सबै कुराहरू यहाँनिर देखिन्छ है। प्रोडक्टभित्र के के छ यसैमा क्लिक गरेर हेर्न सकियो है। त्यसै गरी यहाँनिर अर्को कहाँ छ, सोलुसन भन्ने छ, सोलुसनभित्र के छ यसैमा क्लिक गरेर हेर्नलाई सकिन्छ है त। मोबाइलमा चाहिँ यसै गरी सिस्टम छ हैन, तर कम्प्युटर अथवा ल्यापटपमा चाहिँ तपाईँको माउसले चाहिँ होभर मात्रै गर्नुभयो भने पनि अटोमेटिकली खुलिहाल्छ है। जुनलाई होभर गर्नुहुन्छ त्यसको सिस्टम के छ खुलिहाल्छ। अब प्रोडक्टमा जाने, प्रोडक्टमा गएर यहाँनिर हेर्नुहोस् रिमुभ अब्जेक्ट भनेर लेखेको छ। यो रिमुभ अब्जेक्ट भन्नेमा क्लिक गर्नुभयो भने यसरी आउँछ यहाँनिर है, remove unwanted object from your photo with AI भनेको एआईलाई युज गरेर अनवान्टेड नचाहिने सब जे कुराहरू छन् त्यो कुरालाई चाहिँ रिमुभ गर्न सक्नुहुन्छ भन्यो है त। अब मोबाइलमा पनि तपाईँले यो सेलेक्ट अ पिक्चर भन्ने छ, यसैमा क्लिक गरेर आफ्नो डिभाइसभित्र भएका चिजलाई चाहिँ तपाईँले यसमा राखेर रिमुभ अब्जेक्ट गर्न सक्नुहुन्छ। अथवा कम्प्युटर अथवा चाहिँ ल्यापटप छ भनेदेखि चाहिँ जिमिनीमा जेनेरेट भएकोलाई त डाउनलोड गरे हुन्छौँ, डाउनलोड गरिसकेपछि यो डाउनलोडको आइकनमा आएर बस्या हुन्छ, यसलाई सर्लक्क समातेर तानिदियो भने पनि यो आइहाल्छ है। त्यसपछिबाट यहाँनिर तपाईँले यसरी होभर गरेर हेर्नुभयो भनेदेखि ब्रसको साइज देखाउँछ। यो साइज तपाईँले यहाँबाट ठुलो सानो बनाउन सक्नुहुन्छ है। यहाँनिर सानो बनाउने, सानो बनाइसकेपछि यहाँनिर अब मोबाइलमा हो भनेदेखि चाहिँ एक एक गरेर क्लिक गर्दै रिमुभ गर्दै गर्नुपर्ने हुन्छ। कम्प्युटर अथवा ल्यापटपमा चाहिँ कन्ट्रोल र अल्टलाई दाबेर माउसलाई चाहिँ तपाईँले स्क्रोल गर्नुभयो, स्क्रोल इन स्क्रोल आउट गर्नुभयो भने यो जुम हुन्छ है, जुम पार्ने अनि यहाँनिर ल्याएर ठ्याक्क मिलाएर एकचोटि यसलाई क्लिक गरेर छोडिदिने। यसलाई क्लिक गरेर छोडिदिएपछि जिमिनीको लोगो हरायो। अलिकति यहाँ हल्का सेतो सेतो जस्तो नि देखिएको छ, यसलाई पनि यहाँबाट कटअप गरिदिन सकियो। ल, लोगो गायब भयो। फेरि यसलाई सानो बनाउनलाई कन्ट्रोल र अल्ट दाबेर स्क्रोल इन स्क्रोल आउट गर्नुभयो भने यो सानो हुन्छ। मोबाइलमा यस्तो सिस्टम हुँदैन। मोबाइलमा चाहिँ ब्रसलाई हल्लाउने बित्तिकै यहाँनिर साइज देखाइहाल्छ, त्यही साइजलाई तपाईँले जहाँनिर टिक गर्नुहुन्छ त्यहीँनिरबाट रिमुभ भइहाल्छ है। यसलाई अब यहाँ डाउनलोडको अप्सन छ, यहाँ थिचेर डाइरेक्टली डाउनलोड गर्न सकियो। यो कन्टिन्यू एडिटिङ भन्दैछ, डाउनलोड हुँदैछ है, यहाँ एकछिनमा भइहाल्छ।
त्यो ब्रसको साइज सानो र ठुलो बनाउनलाई के युज गर्नुपर्ने हुन्छ सर कम्प्युटरमा? हजुर।
कम्प्युटरमा यहाँ ब्रसको साइज लेखेको छ, यसलाई सानो बनाउनु भयो भने यहाँनिर आइहाल्छ।
ए हजुर हजुर।
अनि त्यसपछिबाट यो स्क्रिनलाई चाहिँ ठुलो बनाएर रिमुभ गर्नुभयो भने एक्ज्याक्ट पोइन्टलाई मात्रै समातेर रिमुभ गर्ने भयो।
हजुर।
अब सानै स्क्रिनमा गर्नुभयो भने जे पनि रिमुभ हुनसक्छ, जहाँ टिक लाग्यो रिमुभ भइहाल्यो है। अब यो डाउनलोड भएकोलाई ओपन गरेर हेर्नुभयो भनेदेखि यहाँ लोगो छैन है, जिमिनीको लोगो छैन है। एकदम सजिलो छ। फोटो रुम भन्ने यो एप हो, प्ले स्टोरमा नि पाइन्छ, एप्पल स्टोरमा नि छ, सर्च गर्नुहोस्। यदि त्यहाँबाट पनि तपाईँले भेट्नु भएन, यस्तो आर लेखेको वाला भेट्नु भएन भने सिधै क्रोम ब्राउजरमा खोल्नुभयो भने भइहाल्छ है। यो तपाईँको त्यति झन्झटिलो काम पनि छैन। एकदम क्रोम ब्राउजरमा तपाईँले जुम इन जुम आउट पनि गर्नु पर्दैन। डेस्कटप मोड छ भने त्यसलाई अफ गर्नुहोस्, चलाउनुहोस्, मजाले चल्छ। मोबाइल एप जसरी नै चल्छ है त, सजिलो तरिका त्यही नै हो। अनि त्यसपछिबाट यो फोटोलाई कलरमा बनाउने भनेको थियौँ हामीले अघि है। उता च्याट जिपिटीलाई त बनाउन दिइसक्यौँ, यहाँनिर यसले बनाइ पनि सक्यो कलरमा होइन। अब यो के अरे जिमिनीमा चाहिँ न्यू च्याट गरेर गर्ने भनेको थियौँ। इक्जाम्पलको लागि हामीसँग मानौ हजुरबुवाको अथवा हजुरआमाको सानो हुँदाखेरि सँगै बसेर खिचेको फोटो थियो अरे, त्यो पनि ब्ल्याक एन्ड व्हाइटमा है त। त्यो फोटो चाहिँ अझै पनि घरको भित्तामा टाँसिरहेछ भने त्यसलाई फोटो खिचेर तपाईँले यसरी यहाँनिर जिमिनीमा अथवा च्याट जिपिटीमा हालिदिनु भयो भनेदेखि यसरी सर्लक्क हालिदिने। हालिदिइसकेपछि अब यसलाई चिनाउने पहिला सुरु यो के को फोटो हो त त्यो चिनाउनु पर्यो यसलाई पहिला। यसलाई भन्ने अपलोडेड इमेज ब्ल्याक एन्ड व्हाइटमा छ, यसलाई कलरमा रिजेनेरेट गर भनेर यसलाई पठाइदियो भने अब यसले सिधै कलरमा जेनेरेट गर्ने भयो। एकदम सजिलो छ यो। हामीले जसरी फोटो स्टुडियोमा जान्छौँ नि केही काम गराउनको लागि, जस्तै भन्छौँ फोटो स्टुडियोमा बस्ने चाहे जोसुकै हुनुहुन्छ, दाई हजुरबा होइन, जोसुकै हुनुहुन्छ फोटो स्टुडियोमा बस्नेलाई उहाँलाई चाहिँ दाई यो मेरो फोटो चाहिँ एकदम पुरै यो पुरानो जमानाको छ, यसलाई चाहिँ मलाई एकदम कलरिङ गरेर नयाँ बनाइदिनु पर्यो भनेर भन्छौँ नि। हो त्यसै गरी च्याट जिपिटी अथवा जिमिनीलाई हामीले त्यसै गरी बतायौँ भने यसले त्यसै अनुसारको जेनेरेट गर्यो। यसलाई के गर्यो, यसले कलरमा बनायो। यो बिना कलरमा थियो, यसलाई कलरमा बनायो। यसको यो यहाँ घाँटीमा हल्का हल्का यो दाग धब्बा त देखिरहेछ, यसलाई रिमुभ गर्न पनि सकिन्छ, यसलाई अहिले पछितिर हेर्नेछौँ है। अनि अब जिमिनीले चाहिँ तपाईँको रियल फुटेज छ भनेदेखि, रियल अनुहार भएको मतलब क्यामेराबाट खिचेको फुटेजहरू छन् भनेदेखि चाहिँ राम्रोसँगले चिन्दैन, नचिनेर त्यसलाई हल्का बिगार्छ है। त्यस्तै अब मैले यहाँनिर यसलाई के अरे ब्ल्याक एन्ड व्हाइटमा छ, कलरमा बनाऊ भन्दाखेरि त यो पनि त रिमुभ गर्नु पर्थ्यो नि त। अथवा मैले स्क्र्याच लागेको छ त्यसलाई रिमुभ गर भन्दाखेरि यो स्क्र्याच लागेको जस्तै त हो यो धब्बा धब्बा टिक टिक होइन, यो पनि रिमुभ गर्नु पर्थ्यो, यो चाहिँ गरेन। किन? डिटेक्टै गर्न सकेन क्या। च्याट जिपिटी के अरे जिमिनीले यतिसम्म गर्न सक्छ कि तपाईँको कार्टुन बनाउनु पर्यो भनेदेखि एकदम पर्फेक्ट तरिकाको कार्टुन बनाइदिन्छ। अनि त्यसपछिबाट नेपालीमा लेखेको केही तपाईँलाई पोस्टर चाहिनेछ अथवा चाहिँ डिजाइनिङ चाहिनेछ नेपालीमै शब्द लेखिएका भनेदेखि चाहिँ जिमिनीले एकदम पर्फेक्ट तरिकाले बनाइदिन्छ। च्याट जिपिटीले चाहिँ त्यो काम गर्न सक्दैन है। तपाईँको यो के अरे कार्टुन टाइपको फुटेजहरू पनि बनाउनलाई च्याट जिपिटीले त्यति खासै राम्रोसँगले सक्दैन र नेपालीमा लेख्न पनि त्यति राम्रोसँगले च्याट जिपिटीले जान्दैन है त। त्यो काम चाहिँ जिमिनीलाई लगाउनु है। 5वटासम्म फ्री एकाउन्टमा मजाले बनाउन दिन्छ। 5वटाभन्दा बनाउनु पऱ्यो भनेदेखि, बढी बनाउनु पऱ्यो भनेदेखि अर्को फेरि एउटा इमेल आइडी बनाउनु, फेरि लगइन गरिहाल्नु, फेरि 5वटा पाइहालिन्छ। त्यो हिसाबले पनि गर्न सकियो है त। ल अब फेरि हजुर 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 हजुर
सर, सर, जेमिनाईमा त मेरो त पिक्चरै के भन्छ कस्तो अर्कै नै निकालिदियो त, माथि पिक्चर अर्कै छ अनि मुनि अर्कै निकालिदियो। कलर गर भन्दाखेरि पनि अर्कै पिक्चरको।
एलएम एरिनामा
होइन, जेमिनाईमा।
जिमिनीमा, त्यही त भन्दैछु, जिमिनीले रियल फुटेजलाई हत्तपत्त चिन्दैन है। कार्टुन बनाउनु पर्यो भने
यो कुरा सोध्ने गर्ने चाहिँ लास्टमा गरौँ, अहिले चाहिँ सिकौँ क्या।
के अरे, के भन्नु ए, जिमिनीले चाहिँ तपाईँको कार्टुन बनाउनु पर्यो भनेदेखि एकदम पर्फेक्ट बनाउँछ, तर रियल फुटेजको काम गर्नु छ भने च्याट जिपिटीबाट गर्नुपर्ने हुन्छ। च्याट जिपिटीबाट गरेपछि तपाईँको एकदम पर्फेक्ट जेनेरेट गरिदिन्छ है। अब यो फुटेज हेर्दाखेरि तपाईँको पासपोर्ट साइजमा छ है, यो चट्ट मिलेको एउटा पासपोर्ट साइजको फुटेज छ। यो फुटेजलाई चाहिँ तपाईँको एकदम फुल बडी स्ट्रक्चरमा चाहिन्छ भने पनि त्यो हामीले यसै मार्फतबाट बनाउन सक्छौँ है। यसलाई यसरी भन्न सकिन्छ। अब यो यदि तपाईँसँग हाफ फोटो भएको इमेज अपलोड गर्दै हुनुहुन्छ भने त अपलोडेड इमेज यस्तो छ भनेर चिनाउनु पर्ने हुन्छ, तर यो माथि जेनेरेट भएको हो भनेदेखि सिधै यही माथि जेनेरेट भएको भनेर भनिदियो भनेदेखि बुझिहाल्छ है। यसलाई यहाँनिर भन्ने, यो माथि जेनेरेट भएको इमेज पासपोर्ट साइजमा छ, यसलाई फुल बडी स्ट्रक्चरमा रिजेनेरेट गर है। यसलाई के अरे यो माथि जेनेरेट भएको इमेज पासपोर्ट साइजमा छ हैन, यसलाई कमा गरिदिने, यसलाई फुल बडी स्ट्रक्चरमा रिजेनेरेट गर भनेर पठाइदिउँ। त्यसपछिबाट यो आफ्नो काम गर्न थालिहाल्छ। सेम यो प्रम्प्ट जे छ त्यही प्रम्प्टलाई मैले यहाँबाट कपी गरेर जिमिनीमा पनि सेम हालिदिन्छु है, यहाँनिर पनि। ल यसलाई पठाइदिने। समथिङ वेन्ट रङ भन्न थाल्यो त। सर्भर बिजी भयो भने कहिलेकाहीँ काम गर्न मान्दैन, त्यो बेलामा चाहिँ डबल त्यो ट्रिपल गर्नुपर्ने हुन्छ है। क्रिएटिङ your image अब बनाउन थाले जस्तो छ, ल बनाओस्। ल यो तपाईँको जिमिनीले बनाएको है इमेज क्रिएसन फुल बडी स्ट्रक्चरमा यस्तो टाइपले बनाइदिएको छ। जिमिनीले चाहिँ खासै राम्रो तरिकाले बुझेको छैन, जे भए पनि जति बुझिया छ त्यही अनुसारले यसले जेनेरेट गरिदिएको छ है। त्यसै गरी च्याट जिपिटीमा हेऱ्यो भनेदेखि च्याट जिपिटीको चाहिँ तपाईँको एकदम पर्फेक्ट तरिकाले जेनेरेट गरेको छ कि यसले ड्रेसहरूलाई पनि एकदम डिट्टु चिनेको छ, सबै कुरालाई एकदम राम्रोसँगले चिनेको छ र त्यसै अनुसारले यसले जेनेरेट गरेको छ। भन्नुको मतलब यो हो कि तपाईँको रियल फुटेजहरू छन्, तलमाथि गर्नुपर्ने, मोडिफाई गर्नुपर्ने भनेदेखि च्याट जिपिटीबाट गर्नुभयो भने एकदम राम्रो रिजल्ट आउँछ। यदि कार्टुन टाइपको छ भनेदेखि चाहिँ जिमिनीबाट गऱ्यो भने एकदम पर्फेक्ट रिजल्ट दिन्छ है। ल अब त्यसपछिबाट मैले यहाँनिर एउटै फाइलमा है, यो मेरो एउटा फाइल जेनेरेट भएको छ, यहाँ इमेज स्क्रैच रिमुभ रिक्वेस्ट भनेको छ नि, यहाँनिर मैले फर्स्टमा त इमेजमा लागेको स्क्रैचलाई चाहिँ रिमुभ गर भनेर पठाएको थिएँ, त्यसैको नामबाट यहाँनिर एउटा फाइल बनेर बसेको छ है। यो फाइलभित्र पनि एउटा मेमोरी हुन्छ, जस्तै यो मुनिको फाइलभित्र अर्को मेमोरी हुन्छ, यो भित्र पनि एउटा मेमोरी, मतलब जतिवटा फाइल क्रिएट हुन्छ नि सबैमा एक एकवटा मेमोरी हुन्छ है। त्यो हिसाबले हेर्नुपर्ने हुन्छ। अब मैले यहाँनिर यो फाइलभित्र यो इमेज स्क्रैच रिमुभ भन्ने फाइलभित्र यो फुटेज राखेर यो फुटेजमा एकचोटि जेनेरेट गरिसकेँ, त्यसपछि फेरि अर्कोचोटि पनि जेनेरेट गरेँ कलरमा, फेरि अर्कोचोटि पनि जेनेरेट गरेँ फुल बडी स्ट्रक्चरमा है। यो गर्दाखेरि तपाईँको यो फाइलको मेमोरीले के बुझ्छ भनेदेखि यो फेस स्ट्रक्चर चाहिँ यो फाइलमा एकदम राम्रो तरिकाले यसले फिट गरेर राखेको हुन्छ। अब हामीले यहाँनिर थर्ड अरू कुनै इमेजलाई ल्याएर, अरू कुनै फोटोलाई ल्याएर यहाँनिर राखिदियौँ भनेदेखि यो अनुहार र हामीले नयाँ ल्याएर राखेको अनुहार चाहिँ गोलमाल मिक्समा जेनेरेट गरिदिन्छ है। त्यो भएको हुनाले चाहिँ यसलाई यहीँनिर यहीँभित्र नराख्ने, यहीँभित्र काम नगर्ने। एउटै अनुहारको काम धेरै लामो छ भनेदेखि गर्ने, तर एउटै अनुहारको काम अलिकति मात्रै छ, फेरि अर्को अनुहारको काम फेरि अलिकति छ, फेरि अर्को अनुहारको काम अलिकति छ, त्यो हिसाबको काम छ भने एउटा काम गरिसक्ने, फेरि न्यू च्याट गर्ने, यहाँनिर छ न्यू च्याट, न्यू च्याट गर्ने, फेरि अर्को काम गर्ने, त्यसपछि फेरि न्यू च्याट गर्ने, फेरि अर्कोको काम गर्ने, फेरि न्यू च्याट। मतलब एउटै फाइलभित्र 4-5 जनाको फेस नराख्ने, त्यो राख्यो भने गोलमाल हुन्छ है त। ल, अब त्यो गरिसकेपछि न्यू च्याट गरेँ। न्यू च्याट गरिसकेपछि मसँग यहाँ अब अर्को फुटेज राख्छु म। यहाँनिर मसँग यो एउटा फुटेज छ यो केटीको है, यो फेस भएको, यो अनुहार भएको केटीको फोटो छ। यसले कानमा यस्तो टाइपको झुम्का लगाएको छ, यतापट्टि यतापट्टि अर्को टाइपको झुम्का लगाएको छ, मतलब फरक फरक टाइपको झुम्का छ है। अनि त्यसपछिबाट यो केटीले यस्तो टाइपको चप्पल लगाएको छ है। अब हामीले चाहिँ यसको यो बडी स्ट्रक्चरलाई हेरौँ राम्रोसँगले। यसको चाहिँ हामीले ड्रेसलाई चाहिँ स्वाइप गरौँ है, मतलब ड्रेस चेन्ज गराउने काम गर्न सकियो। यसमा कस्तो टाइपको फिटिङ आउँछ भनेर चेक पनि गराउन सकियो है। जस्तै मैले यसमा यो केटीलाई राखिदिएँ है। त्यसपछिबाट अर्को मसँग यहाँनिर ड्रेसको इमेजहरू छन्, यहाँनिर कतापट्टि छ त भनेदेखि ए यहाँनिर छ, ल यसलाई राखिदिएँ मैले। त्यसै गरी जिमिनीमा पनि सेम यसै गरी पहिलो इमेजमा चाहिँ यो केटीको फोटो राख्ने, दोस्रो इमेजमा चाहिँ यो इमेज राख्ने। मतलब कि यहाँ हामीले अब यसलाई लक गर्नेछौँ। लक कसरी गर्नेछौँ? इमेज 1 भनेर यो केटीलाई चिनाउनेछौँ, इमेज 2 भनेर यो ड्रेसलाई चिनाउनेछौँ है। यस्तो हिसाबले काम हुन्छ यसमा। अपलोडेड इमेज 1मा लेडिजको फोटो छ, कमा अपलोडेड इमेज 2मा ड्रेसको फोटो छ हो, कमा गरिदिने, एक दुई स्टेप तल आउने है। तल आउने तरिका मैले धेरैचोटि बताइसकेको छु, कम्प्युटर, ल्यापटप अनि मोबाइल भर्जन सबैको लागि है त। एक दुई स्टेप तल आउने, तल आएर अब यसलाई चाहिँ हार्ड लक गर्ने। हार्ड लक गर्न बिर्सिनु भएन। यदि हार्ड लक गरेन भने यो ड्रेसको केही न केही चिज बिगार्न सक्छ, अथवा यो अनुहारमा अथवा यो बडी स्ट्रक्चरमा जुनै कुनैमा भए पनि यो दुईटा मध्ये कुनै पनि इमेजलाई बिगार्न सक्छ। त्यो नबिगारोस् भनेर नै हामीले यसलाई हार्ड लक गर्नेछौँ। यसरी हार्ड लक हुन्छ यसमा। इमेज 1 अनि इमेज 2लाई 100% सेम टु सेम राखेर हार्ड लक गर हो, यसलाई कमा गरिदिने। त्यसपछिबाट फेरि एक दुई स्टेप तल आउने, तल आएर फेरि अब यसलाई अब गर्न चाहिँ के लगाउने हो त? दुईटा इमेज त यहाँ राखियो।
हार्ड लक हार्ड लक कसरी गर्ने? Double space?
हजुर हजुर,
हार्ड लक गर्ने भन्नुभएको थियो नि, त्यो के लेख्नुपर्ने हो त्यसलाई?
हो हो, यसो हो, यसमा यसरी तरिकाले बुझ्न सकियो। पहिला सुरु दुईवटा इमेजलाई राख्यौँ है। अब यो के चाहिँ राखेको हो त च्याट जिपिटीमा भनेर यहाँनिर यसलाई बतायौँ। पहिलो लाइनमा इमेज 1मा के छ, इमेज 2मा के छ भनेर बतायौँ है। अनि यहाँ दोस्रो नम्बरको लाइनमा चाहिँ यसलाई 100% सेम टु सेम राखेर हार्ड लक गर भनेको चाहिँ कुनै पनि हालतमा यसको बडी स्ट्रक्चर होस् अथवा चाहिँ यसको पुरै जेसुकै होस्, कुनै पनि कुरा चेन्ज हुनु भएन कुनै पनि हालतमा भनेर भने हो।
उसको ए ए,
तर यसले 100मा 100% हार्ड लक नगरे पनि तपाईँको 98.9% जति चाहिँ पुरै प्रयास गर्नेछ है। हुन त हामीले हेर्दाखेरि अब के अरे नर्मल्ली नेचुरल हिसाबले हामीले हेर्दाखेरि त ए राम्रो जेनेरेट गरेछ जस्तो फिल हुन्छ, तर एकदम निहालेर हेऱ्यो भनेदेखि सानो केही न केही चिज चाहिँ तलमाथि भएको चाहिँ हुने नै छ है। जुनसुकै इमेजमा पनि सानो केही कुरा भए पनि तलमाथि चाहिँ हुने नै छ है। तर हामीले नर्मल हिसाबले यदि हामी ग्राफिक डिजाइनर होइन अथवा चाहिँ हामी चाहिँ त्यो ग्राफिक डिजाइनिङसँग त्यति खासै इन्ट्रेस्ट छैन, हामीले त्यस्तो डिजाइनिङ सिजाइनिङहरू गरेको छैन भनेदेखि चाहिँ त्यो पत्ता लगाउनलाई धेरै गाह्रो पर्छ त्यस्तो मान्छेलाई। यदि ग्राफिक डिजाइनर ऊ प्रोफेसनल लेभलमा छ भनेदेखि हेर्ने बित्तिकै उसले सानो यहाँनिर चाहिँ अलिकति तलमाथि भएर छ भनेर पत्ता लगाउन सक्छ है। त्यो टाइपको चाहिँ मतलब कि तपाईँको 100मा 100% त हुँदैन, जे भए पनि 98.99% चाहिँ यसले पुरै 100% जस्तै टाइपको जेनेरेट गर्ने प्रयास गर्छ है त। अब यसलाई भन्ने इमेज वानमा भएको लेडिजले इमेज टूमा भएको ड्रेस लगाएको हुनुपर्छ है। जस्तै अब हामी फोटो स्टुडियोमा जान्छौँ, एउटा फोटो लिएर भन्छौँ दाइ यो फोटोमा चाहिँ चट्ट लाएर कोट टाई लगाएको सर्ट लगाएको बनाइदेऊ भन्ने बित्तिकै बनाइदिन्छन् नि हो। त्यसै गरी यहाँ आफ्नो फोटो राख्ने, यहाँनिर कोटको त्यो एउटा फ्रेम नै पाइन्छ, गुगलमा सर्च गऱ्यो भने फ्रेम नै पाइन्छ, त्यो फ्रेमलाई डाउनलोड गरेर यतापट्टि राख्ने अनि यसै गरी भन्ने इमेज वानमा भएको केटा मान्छे अथवा केटी मान्छेलाई चाहिँ इमेज टूमा भएको ड्रेस चाहे जेसुकै होस्, कोट होस्, लेहेङ्गा होस्, साडी होस्, त्यो चाहिँ लगाइदिएको हुनुपर्छ भनेर लेख्नुभयो भने हुन्छ। यहाँ हुनुको यच कहाँ पुगेछ, ल हुनुपर्छ भनेर लेखेर यसलाई चाहिँ अब रिमाइन्डर गराउने। रिमाइन्डर भनेको चाहिँ सम्झाउने, लास्टमा गएर फेरि एकचोटि सम्झाउनु पर्ने हुन्छ, सम्झाएन भने बिर्सिन सक्छ।
सेकेन्ड उसमा प्रम्प्टमा हेर्नु न, इमेज वान एन्ड लेख्नु भयो कि अनि लेख्नु भयो यो?
इमेज वान अनि इमेज टू एन्ड होइन, एन्ड नलेख्ने यसमा, मतलब नेपाली रोमनको हिसाबले लेखौँ न है। इमेज वान अनि इमेज टूलाई 100% सेम टु सेम राखेर हार्डलक गर भने हो। इमेज टूमा के अरे इमेज वानमा भएको लेडिजले इमेज टूमा भएको ड्रेस लगाएको हुनुपर्छ। यसमा यस्तो छ तपाईँको के अरे यदि कुनै पनि स्पेलिङ मिस्टेक पर्न गयो, यदि तपाईँले यहाँ लेख्दै जानुभएको छ यो फोटोको स्पेलिङ मैले मिस्टेक गरिदिएँ भनेदेखि पनि यसले अटोमेटिकली बुझ्छ। यसलाई चाहिँ हामीले के अरे इङ्ग्लिसको स्पेलिङ पर्फेक्ट तरिकाले जान्नै पर्छ भन्ने पनि हुँदैन, तपाईँले हल्का हिन्ट्स मात्रै दिनुभयो भने पनि यसले पर्फेक्ट तरिकाले बुझ्छ। त्यस्तो खास चाहिँ स्पेलिङ तलमाथि पऱ्यो भनेदेखि बिग्रिहाल्छ भनेर भनिराख्नु पर्दैन। तर यसमा चाहिँ यस्तो हुन्छ कि तपाईँको सेन्टेन्सै पुरै चाहिँ बिगार्नु भएन, सेन्टेन्सै पुरै बिग्रियो भने त खेल खत्तम भइहाल्यो। बिच बिचको कुनै पनि शब्दहरू यदि बिग्रियो अथवा स्पेलिङ तलमाथि पऱ्यो भनेदेखि कुनै पनि आपत्ति छैन, मजाले जेनेरेट गर्छ है। अब यति गरिसकेपछि यसलाई यहाँनिर रिमाइन्डर गराउनको लागि एक दुई स्टेप तल सारौँ है। अब यसलाई भनौँ माथि बताए अनुसारको इमेज जेनेरेट गरिदेऊ हो, यति भनेर यसलाई पठाइदिउँ। अब यसले यहाँ इमेज जेनेरेट गर्न सुरु गरिसकेको छ है। त्यसै गरी जिमिनीमा पनि राखेर हेर्नलाई सकिन्छ। जिमिनीमा पनि मैले यसलाई न्यू च्याट गर्छु। यो हो न्यू च्याटको आइकन, यसमा थिच्नुभयो भने न्यू च्याट हुन्छ। न्यू च्याट गर्ने, त्यसपछिबाट यहाँनिर केटी नम्बर कहाँ पुग्यो, एउटा लेडिज नम्बर 1 यो हो। त्यसपछिबाट ड्रेस नम्बर 2 यो हो। ल, अनि च्याट जिपिटीमा लेखेको यो प्रम्प्ट जे छ त्यसलाई कपी गरेर जिमिनीमा ल्याएर सेम प्रम्प्ट यसमा राखेर पठाइदिउँ। जेनेरेट गर्दैछ, अलिकति टाइम लाग्नेछ है। यो चाहिँ तपाईँको फेरि के छ भनेदेखि जिमिनीमा तपाईँले पहिल्यैदेखि सोध्दै खोज्दै आउनु भएको छ भनेदेखि यो जे जति सोधेका हुन्छन् नि यहाँ मुनि भएका यी डेटा हिस्ट्रीहरू, यो सबै तपाईँको चाहिँ गुगल एकाउन्टमा सेभ भएर बस्ने हो। कति स्पेस खाएको छ यहाँ सबै देखाउँछ। यति स्पेस के अरे यसले युज गरेको छ, यति स्पेस यसले युज गरेको छ भने तपाईँले यहाँनिर इमेज जेनेरेट गर्न लगाउनु भयो, अब यो कति एमबीको इमेज बनाएको छ सबै यहाँ साइडमा जेनेरेट भएर बस्ने हो। इमेज यसैभित्र त्यसको स्टोरेज आएर बस्ने हो। तपाईँको फोटो अनि ड्राइभ अनि त्यसपछिबाट गुगलले प्रोभाइड गरेका सर्भिसहरू छन् नि, त्यसमा हामीले जे कुरा गुगलमा राख्छौँ त्यो कुरा गुगलमा सेभ हुन्छ नि हो। यसै गरी यो जेनेरेट भयो, यो पनि गुगलमा सेभ भइसकेको छ। यसले मेरो अब कति स्पेस खानुपर्ने हो त्यो स्पेस यसले खाइसकेको छ है। अब यो चाहिँ जिमिनीले जेनेरेट गरेको भयो। यसलाई मैले त्यो ड्रेस दिएको थिएँ, ड्रेस लगाउनु भनेर यसले ड्रेस लगाइदियो है। त्यसै गरी च्याट जिपिटीले जेनेरेट गरेको पनि यहाँनिर हेर्न सकिन्छ। यो च्याट जिपिटीले पनि यस्तो टाइपले जेनेरेट गरेर दिएको छ, एकदम राम्रो तरिकाले जेनेरेट गरेर दिएको छ। यसले चाहिँ यहाँनिर तपाईँको कानको झुम्का हेर्नुहोस् अथवा चाहिँ खुट्टाको चप्पल हेर्नुहोस्, सेम टु सेम छ है। अब फेरि अर्को कुनै अरू काम गर्ने हुँदाखेरि न्यू च्याट गर्नुपर्ने हुन्छ। फेरि मैले न्यू च्याट गरेँ यसलाई। अब यसलाई फेरि मैले यहाँनिर अर्को इमेज दिन्छु, जस्तै कि कहाँनिर।
छ भने ल यही केटीको इमेजलाई मैले राखिदिएँ है। अनि अर्को कुनै एउटा केही चिज यसलाई चाहिँ होल्ड गर्नलाई दिउँ है, अथवा अहिले तत्कालको लागि यो केटीलाई यहाँबाट हटाइदिएँ, मैले यो कपलाई यहाँ राखिदिएँ एक नम्बरमा। दुई नम्बरमा यहाँ एउटा म लोगो राखिदिन्छु है। यहाँ सी स्कुलको लोगो छ, यो लोगोलाई मैले यहाँ राखिदिएँ। अब यसलाई यहाँ भन्छु लोगो चाहिँ कपमा छापिनु पर्यो है, त्यो हिसाबले यसलाई कमान्ड दिने भन्ने अपलोडेड इमेज 1 मा कप छ कमा अपलोडेड इमेज 2 मा लोगो छ कमा गरेर एक दुई स्टेप तल आउने। अब मैले यहाँ अघि दुई तिनचोटि के अरे दुईदेखि तिनचोटि मैले ट्राई गरेँ कि एकचोटि मात्रै दुईचोटि गरेँ होला सायद, यो दुईवटा फुटेज राखेर त्यति बेला तपाईँहरूले विचार गर्नुभयो कि भएन, अपलोडेड इमेज 1 लेख्दाखेरि यहाँनिर अपलोडेड पछि स्पेस दिएको छ तर इमेज 1मा चाहिँ स्पेस दिएको छैन है। यसै गरी तपाईँहरूले पनि स्पेस दिनु भएन, स्पेस दिनुभयो भने बुझ्दैन नि, फेरि यो इमेज भन्ने छुट्टै हो, 1 भन्ने छुट्टै हो भन्ने हिसाबले बुझ्छ। तर अपलोडेड इमेज 1 भनिसकेपछि ए यो रहेछ भनेर बुझ्ने भयो है। त्यो भएको हुनाले चाहिँ यहाँनिर स्पेस चाहिँ नदिने है त। 1 2 जतिवटा इमेज राखिन्छ त्यसको यता इमेज 1 इमेज 2 इमेज 3 लेखिन्छ नि, हो त्यसमा चाहिँ स्पेस नराख्ने है। अब यसलाई भन्ने यहाँनिर इमेज 1 अनि इमेज 2लाई 100% सेम टु सेम राखेर हार्ड लक गरेर है। अघि मैले हार्ड लकसम्म मात्रै भनेको थिएँ, अब अहिले हार्ड लक गरेर यही फाइलको मेमोरीमा सेभ गरेर राख कमा पछि आवश्यकता पर्न सक्छ हो, पछि आवश्यकता पर्न सक्छ भनिसकेपछि यसले चाहिँ यो एउटा यहाँ फाइल बन्छ भनेको थिएँ मैले अघि, यहाँ इमेज मोडिफिकेसन रिक्वेस्ट भनेर आएको छ नि, हो यहाँनिर चाहिँ तपाईँको एउटा फाइल बनेर बसेको छ। हो यो फाइलमा चाहिँ एउटा मेमोरी हुन्छ, यो मेमोरीभित्र चाहिँ यो दुईटा कुरालाई चाहिँ सेभ गरेर राख्नु पर्यो। म जुनै पनि बेलामा माग्न सक्छु, त्यो बेलामा चाहिँ कुनै पनि चेन्जेस हुनु भएन भन्ने हिसाबले मैले यसलाई यहाँनिर कमान्ड दिएँ है। अब यति गरिसकेपछि यसलाई कमा गर्ने अनि फेरि एक दुई स्टेप अलिकति तल आउने। अब तल आएर यी दुईटाको रोल के हुने हो त हैन, यिनलाई त मर्ज गर्ने हो। अब त्यो मर्ज गर्ने काम यहाँनिर तल गर्ने कसरी भनेदेखि इमेज 1मा भएको कपको साइडतिर भनेको साइडतिर अथवा एका छेउतिर अथवा चाहिँ नि समाउने छेउतिर भन्न सकियो हैन, अथवा सिधै कपमै प्रिन्ट गरिदेऊ पनि भन्न सकियो है। अब यसलाई भनौँ इमेज 1मा भएको कपमा इमेज 2मा भएको लोगो प्रिन्टेड हुनुपर्छ। आहा कहाँ पुग्यो, ल प्रिन्टेड हुनुपर्छ। ल अब यसको यहाँनिर सायद यो रिफ्रेस भयो आफै। यसमा म पहिला सुरु डाउनलोडमा गएर यहाँ कहाँनिर फुटेज थियो कपको, गोलमाल पारिहाल्यो नि च्याट जिपिटीले। अघि कहाँबाट भेटेको थियो, ए यहाँ रहेछ लोगो चाहिँ डेस्कटपको यहाँनिर छ। ल यसलाई यसरी राखेर यसमा यो थिङ्किङ भनेको छ नि, यो थिङ्किङमा राख्नुभयो भने अलिकति लामो समयसम्म सोचेर जेनेरेट गर्ने हो। थिङ्किङमा राखेर पनि गर्नु सकियो। यदि तपाईँसँग प्रो भर्जन अथवा कुनै पनि भर्जन छ भनेदेखि गो भर्जन छ भने युज गर्न सकियो, नत्र भने इन्स्टेन्टमै राखेर गर्दा पनि हुन्छ। अघि मैले इन्स्टेन्टमै राखेर त गरेको थिएँ है। म चाहिँ यसलाई थिङ्किङमा राखिदिएँ। ल यसलाई पठाइदिउँ र यहाँ लेखेको कुरालाई पनि सर्लक्क कपी गरौँ। यहाँनिर तपाईँको जिमिनीमा आएर न्यू च्याट गरौँ। न्यू च्याटमा ल्याएर यहाँ तलै थियो क्यारे अघि कप अनि त्यसपछिबाट अर्को भनेको लोगो। ल दुइटैलाई राखिदियौँ। यसलाई अघिको प्रम्प्ट उता च्याट जिपिटीमा जे लेखेको हो त्यही लेखेकोलाई मैले यहाँ राखेर पठाइदिएँ है। जेनेरेट हुँदैछ। साइडमा गीत बजेको हो कि क्या? ल यहाँनिर पनि जेनेरेट हुँदैछ, च्याट जिपिटीमा पनि, यतापट्टि जिमिनीमा पनि जेनेरेट भइसक्यो। चट्ट लाएर कपमा लोगो राखिदिइसकेको छ है। अब यो कप चाहिँ मैले सर्लक्क पहिला सुरु यो कप राख्नु भन्दा अगाडि यहाँ एउटा फुटेज राख्छु, अघिको केटीको फुटेज कहाँ पुग्यो? ल यो केटीको फोटो राखिदिएँ मैले यहाँनिर। अनि अब यो कपलाई यहाँ डाउनलोड गर्ने, यो डाउनलोड हुन्छ। त्यसपछिबाट यो कपलाई पनि यहाँ तानिदिउँ। यो जिमिनीभित्र छौँ है, जिमिनीभित्र यहाँनिर जिमिनीभित्रै काम हुँदैछ। यसले जेनेरेट गरिहाल्यो फर्स्टमै, त्यही भएर यसमा सेटिङ मिलाएर राखिराखौँ। च्याट जिपिटीमा लेखेको प्रम्प्टलाई ल्याएर डाइरेक्ट राखेर पठाइदियो भने भइहाल्यो। ल यो यहाँनिर लोड भइसक्यो यो जिमिनीमा है त। यसलाई रेडी अवस्थामा राखौँ, प्रम्प्ट मात्रै राख्न बाँकी छ है। च्याट जिपिटीमा हेरौँ के गर्यो। ल च्याट जिपिटीमा पनि यसले राम्रो तरिकाले जेनेरेट गरेर दिएको छ है। अब यहाँनिर पनि यो केटीलाई राखिदिउँ, त्यसपछिबाट यो कपलाई पनि यहाँ राखिदिउँ है। अब यसलाई के भन्ने भनेदेखि अपलोडेड इमेज वानमा लेडिजको फोटो छ, कमा अपलोडेड इमेज टूमा सिस्कुलको कप छ। ल एक दुई स्टेप तल आएर अब यसलाई लक गर्ने, फेरि इमेज वान अनि इमेज टूलाई 100% सेम टु सेम राखेर हार्ड लक गरेर यसलाई राख्ने काम नगरौँ, एकैचोटि मात्रै जेनेरेट गर्ने हो। धेरै जेनेरेट गर्ने भयो भएदेखि प्रोजेक्टमा सेभ गर भन्नुहुन्थ्यो। अब एकैचोटि मात्रै जेनेरेट गर्ने हुँदाखेरि हार्ड लक गर मात्रै भनिदिँदा नि हुन्छ है। आरे गर, ल यसलाई कमा गर्ने, एक दुई स्टेप तल झर्ने, तल झरेर अब यो दुईटालाई मर्ज गराउने, कुन हिसाबले मर्ज गराउने त त्यो अब यहाँनिर डिस्क्राइब गर्नुपर्ने हुन्छ। मलाई चाहिँ के लागेको छ भने यो केटीले चाहिँ यो कपमा चाहिँ केही चिज पिउँदै गरेको अथवा चाहिँ नि तपाईँको चिया अथवा चाहिँ कफी भयो भनेदेखि त्यहाँ बाफ उडेको जस्तो पनि त हुन्छ नि, हट टाइपको भयो भनेदेखि बाफ उडेको जस्तो देखिन्छ हो। त्यो हिसाबले यसलाई मर्ज गराउन लगाउँ है। यसलाई भन्ने इमेज वानमा भएको लेडिजले इमेज टूमा भएको कपमा हट कफी पिउँदै गरेको जस्तो टाइपको इमेज जेनेरेट गरिदेऊ हो। यति लेखेर यसलाई पठाइदिउँ र सेम प्रम्प्ट यहाँ अघि जे लेखेको थियो त्यसलाई कपी गरेर यहाँ अघि हामीले जिमिनीमा त सबै कुरा रेडी गरेर राखेका थियौँ हो, यहाँ राखेर यसलाई पठाइदिने। यसले चाहिँ अलिक फास्ट जेनेरेट गर्छ, त्यही भएर यसैमा यसलाई चाहिँ अलिक ढिलो जेनेरेट गर्न लगाएको, च्याट जिपिटीले अलिक टाइम लगाउँछ, त्यसलाई चाहिँ सुरुमै गर्न लगायौँ। अलिकति यसको जेनेरेट भइवरी हेरिवरी एनालाइज गरिवरी च्याट जिपिटीमा छिरेपछि बल्ल त्यसले जेनेरेट भएर निकालेको हुन्छ। त्यो भएको हुनाले यसलाई चाहिँ दोस्रोचोटि गरेको र च्याट जिपिटीलाई चाहिँ पहिलोचोटि गरेँ है। के अरे च्याट जिपिटीलाई पहिल्यैचोटि गर्नुपर्छ भन्ने छैन, यो दुईवटा मध्ये कुनै पनि एउटा टुल युज गर्न सक्नुहुन्छ यसमा है। ल यस्तो टाइपको यहाँनिर यसले जेनेरेट गरेर दिएको छ है। यहाँनिर लोगो पनि देखिएको छ, हट कफी भनेको यो बाफ उडेको पनि छ। अब यो फोटो त फुल बडीमा आयो, यसको हाफ बडीमा चाहिएको छ भनेदेखि पनि यसलाई चाहिँ यो यहाँनिर दिएको हुन्छ नि जिमिनीमा यो कलर बटन 1 2 3 4 5वटा जति कलर छ नि, कलर बटन यो लेख्न मिल्छ यसमा। यो तपाईँले येल्लो कलरमा टिक लगाउनु भयो अनि त्यसपछिबाट यति भागलाई चाहिँ यसो गरेर यहाँनिर चाहिँ क्रस गरिदिनु भयो, यो भाग मलाई चाहिएको छैन भन्ने हिसाबले है। यसलाई डन गरिदिनु भयो भनेदेखि अब यो यहाँ रिडाइरेक्ट हुन्छ। अनि यसलाई भन्ने यहाँनिर येल्लो कलरले के गरेको, क्रस गरेको, क्रस गरेको भागलाई रिमुभ गरेर हल्का जुम गरेर जेनेरेट गर। ल, यहाँ जेनेरेट गर्दैछ। अब च्याट जिपिटीको अघिको हाम्रो के गर्यो यसले, यहाँनिर जेनेरेट गर्यो है। यसले चाहिँ जुम गर भनेर भन्नु परेन, अटोमेटिकली अब यसले चाहिँ यो लोगोलाई फोकस गरेको हो भन्ने हिसाबले यसले बुझिसक्यो। त्यो भएको हुनाले यसले अटोमेटिकली जुम टाइपले नै जेनेरेट गरेर दिएको छ, लोगो एकदम प्रष्ट तरिकाले देखिने हिसाबले। अब यहाँनिर चाहिँ यसले दुईवटा जेनेरेट गर्यो क्या, दुईवटा जेनेरेट गर्यो फरक फरक टाइपले। यसले यो पनि बिगार्यो, यो पनि बिगार्यो। अब यो बिगार्यो है, बिगारेपछि फेरि यहीँनिर तपाईँहरूले बारम्बार लगातार के अरे मैले यस्तो भनेको थिएँ किन यस्तो जेनेरेट गरिस्, भएन, यो भएन, त्यो भएन भनेर यसलाई नभन्ने। एकचोटि बिगारिसकेपछि यो फाइलमा काम नगर्ने, किनभनेदेखि एकचोटि बिगारिसकेपछि तपाईँले जति नै प्रयास गरे पनि यो सप्रिनेवाला छैन। त्यसको लागि न्यू च्याट गर्ने, न्यू च्याट गर्ने, न्यू च्याटमा राखेर मजाले जेनेरेट गर्नुभयो भने त्यसपछिबाट के अरे भनेअनुसारको जेनेरेट गर्छ है। यहाँनिर हाम्रो के थियो, यो फुटेज थियो, यो फुटेजलाई न्यू च्याटमा जाँदैन यसरी, यसलाई डाउनलोडै गर्नुपर्ने जस्तो देखियो। यसलाई डाउनलोड गर्न पनि मिलिरहेन है। यसो गरौँ, यसलाई क्लिक गरेर यसलाई डाउनलोड गरौँ अनि न्यू च्याट गरौँ। यो डाउनलोड भएन, 6 मिनट अगाडि कहाँ पुग्यो, भयो। ल, यसलाई यहाँबाट सर्लक्क ड्र्याग एन्ड ड्रप गरिदिएँ मैले। तपाईँहरूको चाहिँ जिमिनी होस् चाहे च्याट जिपिटी होस्, मोबाइल भर्जनमा फोटोलाई अपलोड गर्नु पर्यो भने प्लसमा जाने, एड फोटो भन्ने पाइन्छ, त्यसैबाट गर्ने हो है। अब यहाँनिर यो फोटो मैले अपलोड गरेँ नि, अब यसलाई भन्ने अपलोडेड इमेजलाई 100% सेम टु सेम राखेर हार्ड लक गर। अनि फेरि हाफ बडी स्ट्रक्चरमा हल्का हल्का जुम गरेर रिजेनेरेट गर। ल, अब यसले जेनेरेट गरि नै हाल्छ, गरेन भने पनि हाम्रो च्याट जिपिटीबाट एकदम पर्फेक्ट तरिकाको जेनेरेट भइसकेको छ है। ल, अब एउटा यसमा कप र यो केटीको काम गरियो है। फेरि अब यसमा अरू नै केही चिज राखेर काम गर्ने हुँदाखेरि यो फाइलमा काम नगर्नु, बिगारिहाल्छ है त। अब यसलाई न्यू च्याट गर्ने, फेरि न्यू च्याट गरेर यहाँनिर फेरि मैले यही केटीलाई राखिदिएँ है। अब फुटेजै यही केटी छ मात्रै जस्तो छ, अरूको यहाँ खोज्नुपर्छ कहाँ छन् कहाँ छन्, यतातिर पनि रहेछन् अलिअलि। ल, यो फोटो, यो केटीको फोटोलाई राखिदिएँ। त्यसपछिबाट मसँग यहाँ एउटा प्रोडक्ट छ, यो तपाईँको स्याम्पू छ होइन, जुनसुकै प्रोडक्ट भनौँ न, यसमा स्याम्पू होला, पर्फ्युम होला होइन, जुनैसुकै प्रोडक्ट पनि एट्याच गराउन सकियो। यो प्रोडक्टलाई मैले यहाँनिर राखिदिएँ है। यो दुइटैलाई इमेज अपलोडेड इमेज वानमा केटी छ, अपलोडेड इमेज टूमा प्रोडक्ट छ है। त्यही अनुसारले यसलाई चिनाउने। अब यसलाई भन्ने अपलोडेड इमेज वानमा लेडिजको फोटो छ, कमा अपलोडेड इमेज टूमा प्रोडक्टको इमेज छ हो। यसलाई चाहिँ हल्का कमा गरेर एक दुई स्टेप तल झर्ने है। तल झरेर फेरि अब हार्ड लक गरेर यही फाइलमा सेभ गर्ने काम गरौँ है। अब यसलाई भन्ने इमेज वान अनि इमेज टूलाई 100% सेम टु सेम राखेर हार्ड लक गरेर यही फाइलको मेमोरीमा सेभ गरेर राख। ल, एक दुई स्टेप अरू तल आउने है। अब एक दुई स्टेप तल आइसकेपछि अब यी दुईटाको रोल चलाउने। अब यिनीहरू दुईटा किन राखेको हो त फोटो? दुईटालाई मर्ज गराउनलाई हो। अब मर्ज गराउने त्यो पनि हामीले भने अनुसारले है। कसरी भनेदेखि यसलाई भन्ने इमेज वानमा भएको लेडिजले इमेज टूमा भएको प्रोडक्टलाई हातमा समातेर एउटा हातले प्रोडक्ट समाउने, अर्को हातले प्रोडक्टलाई देखाउने। मतलब एउटा हातमा यो स्याम्पूको बट्टा हुनु पर्यो, अर्कोतिरबाट अर्को हातले चाहिँ त्यो स्याम्पूको बट्टालाई चाहिँ देखाउँदै गरेको एडभर्टाइजमेन्ट जस्तो टाइपको पोस्टर हुन्छ नि, हो त्यस्तो टाइपको जेनेरेट गर्नलाई खोजौँ है। पहिल्यै सुरु पोस्टर त जेनेरेट हुँदैन, पहिला सुरु यिनीहरूलाई मर्ज गर्ने, मर्ज गरिसकेपछि मात्रै पोस्टर जेनेरेट गर्ने है। अब हातले प्रोडक्टलाई देखाउने अथवा देखाउँदै गरेको भन्दा पनि हुन्छ, देखाउँदै गरेको टाइपको इमेज चाहिएको छ, कमा। अब यहाँनिर हामीले एउटा प्याराग्राफ, दुईटा, तिनवटा जति प्याराग्राफ जस्तो टाइपमा चाहिँ लेखिसक्यौँ होइन। अब तिनवटा लेखिसकेपछि फेरि यसलाई लास्टमा चाहिँ रिमाइन्डर गराएन भनेदेखि बिर्सिन्छ, के के काम गर्न लगाएको थिएँ भनेर नै बिर्सिन्छ यसले। त्यो भएको हुनाले यसलाई रिमाइन्डर गर्न लगाउने, यसलाई भन्ने माथि बताए अनुसारको इमेज जेनेरेट गरिदेऊ। ल, यति लेखेर पठाइदिएपछि यसले आफै जेनेरेट गर्ने काम गर्दै गर्छ। त्यसै गरी जिमिनीमा पनि हालेर हेरौँ है। यहाँनिर यसले हाफ बडीमा जेनेरेट गरेर पनि दिइरहेछ। यहाँ सिस्कुललाई अलिकति मिलाएको रहेछ, ल ठिकै छ है। न्यू च्याट गरौँ यसमा। त्यसपछिबाट यहाँनिर यो केटीको फुटेजलाई राखौँ, त्यसपछिबाट यो प्रोडक्टलाई राखौँ, अनि च्याट जिपिटीमा जे कुरा लेखेको थियो त्यो लेखेको कुरालाई कपी गरेर जिमिनीमा ल्याएर फेरि यसमा पनि पठाइदिउँ। ल, बुझ्न त बुझिँदै छ नि होइन सर, कि त्यस्तो केही कन्फ्युजन छ भनेदेखि सोधिहालौँ है, फेरि पछि परिएला।
बुझिँदैछ।
गाह्रो लाग्यो अरे अथवा चाहिँ कहाँनिर के राख्ने भनेर अन्यलमा परियो भनेदेखि चाहिँ यहाँनिर म्यासेज चाहिँ नगर्नुहोस्, यहाँ म्यासेज गरेको त देखिँदैन होइन, सिधै माइक खोलेर बोल्नलाई सकियो है।
सर, मेरोमा फोटो अपलोडेड गर्ने अप्सनै देखाउँदैन त्यो च्याट जिपिटीमा।
एड फोटो भनेर आएन सर?
अँ, त्यो एकचोटि गयो त्यो हात थिच्यो भने देखिन्छ, अनि फेरि एकछिनपछि आफै हराउँछ क्या।
ए, एकचोटि मोबाइललाई रिस्टार्ट गरेर गर्नुभयो भनेदेखि सायद उयो गर्छ, खुल्छ होइन। त्यो तपाईँको सायद हेभी डाउनलोड गर्नुभएको छ क्या हो? डाउनलोड गरेर हो कि वेबसाइटबाट हो?
यो क्रोमबाटै गरेको।
त्यसो भएदेखि त फाइल भन्ने आइकन पनि देखाएको हुनसक्छ क्रोममा।
क्रोमबाट।
यहाँनिर थिच्यो भनेदेखि अपलोड फाइल अथवा यहाँ थिच्यो भने अपलोड फोटो एन्ड फाइल भन्ने यो देखाएको छ भने यसबाट पनि हुन्छ।
हजुर।
ल।
त्यस्तो अप्सनै देखाउँदैन क्या, एकछिन यसो देखाए जस्तो गर्छ अनि फेरि आफै हराइहाल्छ क्या।
ल, त्यसो भएदेखि क्लास सकिएपछि मलाई पर्सनल वाट्सएपमा म्यासेज गर्नु है, तपाईँको एकचोटि हेर्नै पर्छ त्यसो भए।
ल सर।
ल, यस्तो टाइपले यसले जेनेरेट गरिदिएको छ। अब यसको मलाई आधी बढी चाहिएको छैन। मैले के गर्छु भनेदेखि यसलाई क्लिक गरेर ओपन गर्छु है। मोबाइलमा पनि फिचर छ, यसलाई ओपन गर्ने। म च्याट जिपिटी भित्रै छु, यसलाई ओपन गर्ने। यहाँ माथिपट्टि सेलेक्ट भनेर देखाएको छ, यो सेलेक्ट भन्नेलाई क्लिक गरेर यहाँनिर तपाईँले यो भागलाई यसरी सेलेक्ट गरेर यस्तो गर्ने, अनि त्यसपछिबाट यो यति भाग जति जे छ सबैलाई रब गरिदिने, भनेको सबैलाई चाहिँ सेलेक्ट गरिदिने। ल, सबै सेलेक्ट भयो नि यति भाग। अब यसलाई यहाँ डिस्क्राइब एडिट भनेको छ नि, अब यसलाई कस्तो एडिट गर्ने हो त सेलेक्ट गरेको भागलाई त्यही अनुसारले यसलाई बताउने है। अब यसलाई भन्ने माथि जेनेरेट भएको इमेजमा सेलेक्ट गरेको एरियालाई रिमुभ गरेर रिजेनेरेट गर। ल, यति लेखेर यसलाई पठाइदिउँ। यो अलिकति समय लिन्छ, यसले चाहिँ रिप्लाईको लागि रिडाइरेक्ट गर्नलाई थोरै समय लिन्छ। यसै गरी मैले केही पनि नथिचिकन पठाएको अघि नै हो, अहिले भर्खरै यहाँनिर एनालाइज हुँदैछ है। त्यो हिसाबले काम गर्छ। भन्नुको मतलब अलिकति स्लो चल्छ त्यसमा चाहिँ, सेलेक्ट गरेको छ भनेदेखि चाहिँ थोरै स्लो चल्छ, एकछिन वेट गरेर चाहिँ हेर्नुपर्छ है, तुरुन्तै भइहाल्दैन, भर्खरै त हुँदैछ। त्यसै गरी यहाँनिर तपाईँको जिमिनीमा के गरेको छ, जिमिनीमा पनि छि भन्ने होइन, एकदम राम्रै जेनेरेट गरेको छ। यसलाई पनि अब हामीले चाहे अनुसारले यो रेड अथवा येल्लो कलरले यहाँबाट बोर्डर गरिदिउँ, त्यसपछिबाट यो भागलाई क्रस गरिदिउँ, डन गरिदिउँ। अब यसलाई भन्ने यहाँनिर येल्लो कलरले क्रस गरेको एरियालाई रिमुभ गरिदेऊ।
सर, यो क्रस कसरी निकाल्ने हो किबोर्डबाट?
ए, यो चाहिँ तपाईँको यो फोटो जेनेरेट गर्छ नि जब यसले, त्यसमा तपाईँले क्लिक गर्नुभयो भनेदेखि यो जिमिनीको फिचर हो है। यसरी यहाँनिर चाहिँ सेलेक्ट गर्न पाइन्छ, कुन कलर सेलेक्ट गर्ने हो सेलेक्ट गर्ने, अनि त्यसपछि आफूले चाहे अनुसारको लेख्न ओर्न मिल्यो भनौँ न।
होइन सर, जुन प्रम्प्ट लेख्दै गर्दाखेरि जुन क्रस निकाल्नु भएको थियो नि।
ए, त्यसको लागि चाहिँ तपाईँको विन्डो प्लस डट। ओहो, यसले त रिमुभ गरेन।
अनि सर यो मोबाइलमा चाहिँ गर्न मिल्दैन त्यस्तो क्रस?
मोबाइलमा तपाईँको इन्सपेक्ट यहाँ हेरौँ है, मोबाइलमा के गर्छ। ल, यसलाई ओपन गरौँ। मोबाइलमा पनि फिचर त दिइहाल्छ सर।
इमोजीमा हुन्छ।
सर, म्याकमा चाहिँ कसरी गर्ने हो?
यसरी यहाँनिर सेलेक्ट गऱ्यो भनेदेखि मोबाइलमा पनि हुने रहेछ है, मोबाइलमा पनि छ यो, म्याकमा पनि सेम सिस्टमै हुने हो। तपाईँको ब्राउजरबाट खोलिसकेपछि, मतलब वेबसाइटबाट खोलिसकेपछि सबैतिर फिचर सेम हुने हो।
होइन सर, यो मार्क गर्ने भन्दाखेरि प्रम्प्टमा जुन निकाल्नु भएको थियो नि, प्रम्प्ट लेख्दै गर्दाखेरि।
प्रम्प्ट लेख्दै गर्दाखेरि चाहिँ तपाईँको यो इमोजी।
हजुर।
ओहो, त्यसको लागि त म्याक त सर सोध्नै पर्छ, यसलाई सोधौँ न बताइहाल्छ। ल, यो यसले जेनेरेट गरिसकेको छ। त्यो आवश्यकता नै हो भनेदेखि मलाई एकचोटि लास्टमा सम्झाउनु, म यसलाई सोधिदिन्छु, अथवा तपाईँहरूले नै ट्राई गर्न सक्नुहुन्छ कि यसो भन्ने यसलाई म्याकबुकमा इमोजीको सर्टकट की के छ? अब सेम फाइलमा काम गर्दाखेरि कन्फ्युज भयो, यहाँ धेरै समय थिङ्किङमा लगायो। मतलब यहाँनिर हामीले डिजाइनिङको काम गर्दै थियौँ, एक्कासी यसलाई सर्टकट की सोध्यो, त्यो भएको हुनाले म्याकमा यो सर सिस्टम है, तपाईँको चाहिँ अप्पर केस भन्छ यो माथितिर फर्केको प्लस अनि यस्तो टाइपको यो आइकन देखाउँछ अरे, त्यसपछिबाट स्पेस दाब्नुभयो भने आइहाल्छ अरे है। ट्राई गरेर हेर्नु ल। अब ओहो यहाँनिर गर्नु हुन्थेन, गरिहालिएछ, ल ठिकै छ। यसलाई यहाँबाट एडिट गरौँ अनि यसलाई यहाँ भनौँ यो माथिपट्टि जेनेरेट भएको इमेजलाई हामीले पोस्टर बनाउनु पर्ने हो, त्यो भएको हुनाले अब यसलाई त्यही अनुसारले यहाँ कमान्ड दिने है। अब यसलाई भन्ने माथि जेनेरेट भएको इमेजलाई पोस्टर बनाउनको लागि अथवा पोस्टर जस्तै बनाउनलाई भन्दा बेस्ट हुन्छ है। पोस्टर जस्तै बनाउनको लागि डिजाइनिङ गरिदेऊ। एक दुई स्टेप तल आउने, तल आएर अब यसलाई के भन्ने भनेदेखि माथि जेनेरेट भएको इमेजमा लेडिजले हातमा समातेको प्रोडक्टसँग रिलेटेड अब्जेक्ट, टेक्स्ट, त्यसपछिबाट थिङ्स कमा इटिसी है। भनेको मतलब तपाईँको यो बोतलभित्र लेखिएका कुराहरू पनि त डिजाइनिङमा समावेश गरेका हुन्छ नि त। त्यो भएको हुनाले यो बोतलभित्र भएको यो लोगोलाई पनि बाहिर निकाल्नु पर्यो, लेखिएका कुराहरू त्यो कुन कुन मेन मेन इम्पोर्टेन्ट कुरा हुन् तिनलाई पनि यो पोस्टर जसरी बाहिर निकाल्नु पर्यो। अनि त्यसपछिबाट इमेजसँग रिलेटेड थिङ्स भनेको अब यहाँनिर यो स्याम्पू हो भनेदेखि कपाल देखिनु पर्यो, त्यसै गरी तपाईँको स्याम्पूको थोपा थोपाहरू चुइएको जस्तो देखिनु पर्यो होइन, इटिसी। ब्याकग्राउन्डमा इन्क्लुड गरेर पोस्टर जेनेरेट गर है। पोस्टर जेनेरेट गर भनेर मैले यसलाई लेखेर पठाइदिएँ। अब त्यसपछिबाट यसले यहाँ डिजाइनिङ गर्छ, त्यो डिजाइनिङलाई चाहिँ हामीले अब पोस्टर बनाउँदाखेरि त तपाईँको ठुलो साइजमा हुनु पर्यो। इक्जाम्पलको लागि धेरै ठुलो पोस्टर त बन्दैन नि, त्यही तपाईँको A4 size letter साइजकोमा बनाउँदाखेरि एकदम त्यसमा चाहिँ ठिक हुन्छ। तपाईँको पुरै पम्पलेट जस्तो या लामो चाहिँ बन्दैन है, त्यो बनाएर पनि काम छैन। त्यस्तो बनाएर लगेर त्यस्तोमा प्रिन्ट गर्नुभयो भनेदेखि चाहिँ अक्षर धुर्मुरा आउँछ त्यसको चाहिँ है। त्यो भएको हुनाले A4 size पेपरमा चाहिँ मजाले डिजाइनिङ गर्न सकिन्छ, मजाले बनाउन सकिन्छ। A4 साइजकै पेपरको साइजमा बनाउन सकियो अथवा तपाईँको चाहिँ तेर्सोमा बनाउन सकियो, ठाडोमा जस्तो चाहे त्यस्तोमा बनाउन सकियो। तर धेरै ठुलो र होर्डिङ बोर्ड जस्तो टाइपको अनि त्यसपछि फिल्मको प्रचार आउँछ नि या ठुलो पेपर पर्दामा भनौँ न, हो त्यस्तो टाइपको पर्दाहरू चाहिँ डिजाइनिङ गर्नलाई यसबाट त्यति खासै राम्रो हुँदैन। त्यसको लागि फोटोसप नै बेस्ट हुन्छ। यसमा भनेको सानातिना काम गर्नको लागि मात्रै हो, यस्तै यस्तै सानसानो डिजाइनिङहरू गर्नको लागि मात्रै हो है। ल अब यो यहाँनिर गरिसकेका छौँ, यसलाई पनि यहाँबाट कपी गरेर यहाँनिर यसलाई पेस्ट गरेर पठाइदिउँ है। यसले यो चोटिकोमा काम गरेन है, यो क्रसको भागमा यसले अहिले काम गरेन, किनभने यसको यो धेरै सर्भर बिजी भयो भने पनि काम गर्दैन र तपाईँको चाहिँ अब लिमिटेड क्रेडिट सकियो भने पनि यसले त्यसै गरी काम गर्दैन, जस्तोको तस्तै मात्रै जेनेरेट गर्छ। हेरौँ है त यो कस्तो गर्छ, त्यसपछिबाट थाहा हुन्छ। यहाँ हुन त क्रेडिट हुनुपर्ने हो, ठिकै छ। अब ल, यो च्याट जिपिटीले जेनेरेट गरेको डिजाइनिङ है, यो हिसाबले जेनेरेट गरेको छ। अघि हामीले क्रस गरेको भागलाई नै यसले रिमुभ गरेको छ, हुन त अलिकति बढी नै छोडेको छ, जे भए पनि एकदम बबाल जेनेरेट गरेको छ च्याट जिपिटीले। अब यो साइज मलाई ठिक लागेन, मलाई यसको साइज चाहिँ तलमाथि गर्नु पर्यो भने यहाँनिर एस्पेक्ट रेसियो लेखेको छ नि, यसमा क्लिक गरेर स्टोरी भन्नेमा तपाईँले टिक लगाइदिनु भयो भने एकदम ठुलोमा जेनेरेट हुने भयो है, मतलब कि A4 size पेपरमा एकदम फिट हुने टाइपले। त्यसै गरी तपाईँको यो जिमिनीमा हेरौँ, कता पुग्यो जिमिनीको, जिमिनीले यो हिसाबले जेनेरेट गरेको छ। अब यसको बेहोरा खुस्क्यो, यसले बिगार्न सुरु गरे जस्तो छ है। अब डब नेचुरल ठिक छ, यसको पनि छि भन्न मिल्दैन, एकदम राम्रै छ भनौँ न है। ल, तर यसको हेरी च्याट जिपिटीको एकदम नेक्स्ट लेभलको छ। यो हिसाबले हामीले डिजाइनिङ बनाउन पनि सक्ने भयौँ, सानातिना डिजाइनिङहरू है। त्यसै गरी अब चाहिँ थम्बनेल कसरी बनाइन्छ त्यो पनि हेरौँ है। थम्बनेलको लागि पनि यहाँनिर रेसियो चुज गर्न मिल्छ हामीले मजाले। यो तपाईँको क्रिएट इमेज भन्ने छ, यो क्रिएट इमेजलाई अन गर्नुभयो भने यहाँनिर अटो लेखेको आउँछ नि, यो अटोमा क्लिक गरेर तपाईँले यहाँ भएको साइज चुज गर्न सक्नुहुन्छ है। अब पोर्ट्रेट भनेर तपाईँको यो टिकटकको जस्तो टाइपले जेनेरेट हुने भयो, मतलब टिकटक भिडियोको लागि जेनेरेट हुने भयो भनेर नसोच्नु, यो टिकटकको साइज होइन, यो स्टोरी लेखेको साइज जुन चाहिँ छ नि हो, यो चाहिँ टिकटकको, रिल्सको, स्टोरीको, के अरे सर्ट्सको साइज यो हो है। त्यसै गरी युट्युबको तेर्सो भिडियो हुन्छ नि, त्यो तेर्सो भिडियोको साइज चाहिँ यो ल्यान्डस्केप होइन कि यो वाइड स्क्रिनवाला हो है। यहीँनिर लेखिएको छ रेसियोहरू 16:9, 9:16। 16:9 भनेको तेर्सोमा भयो, 9:16 भनेको ठाडोमा भयो है। ल, यसलाई ओपन गरेर हेऱ्यो भने क्या मजाको राम्रो एकदम बबाल ठुलो खाले जेनेरेट गरेर दियो। अघिको यस्तो खाले थियो, अहिले जेनेरेट गरेको यस्तो खाले है। यसलाई तपाईँले मजाले डाउनलोड गरेर A4 size पेपरमा प्रिन्ट गर्नुभयो भने राम्रो जेनेरेट, राम्रो टाइपले प्रिन्ट भएर आउँछ है त। यसमा तपाईँको केही कुराहरू पनि बिग्रिएको छैन, डिजाइनिङ पनि यसले भन्ने अनुसारको राम्रो तरिकाले नै गर्नेछ। ल, यसलाई पनि मैले अहिले काटिदिएँ है। अब यहाँनिर अरू पनि केही कुराहरू छन् कि हेरौँ है। अब ल, एउटा चाहिँ सिजिआई टाइपको इमेज जेनेरेट गरेर हेरौँ है। सिजिआई टाइपको इमेज चाहिँ मेनली ब्लेन्डर युज गर्नु भएको छ भनेदेखि तपाईँलाई थाहा छँदैछ सिजिआई कसो हो के हो भन्ने कुरो। यदि फर्स्ट टाइम सुन्दै हुनुहुन्छ भनेदेखि चाहिँ यसरी बुझ्न सकियो कि कुनै पनि अब्जेक्ट चाहिँ सबैभन्दा ठुलो राखेर बाँकी अब्जेक्टलाई चाहिँ सानो राखेर बनाइने इमेजलाई नै CGI, computer generated image, CGI image भनियो है। त्यसै गरी तपाईँको सिजिआई भिडियोको लागि चाहिँ सिजिआई इमेज पहिला सुरु बनाउनु पर्ने हुन्छ, अनि त्यसलाई मोसन दिएर बल्ल सिजिआई भिडियो जेनेरेट हुने हो है। त्यसको लागि म यहाँनिर न्यू च्याट गर्छु। न्यू च्याट गरेर यहाँनिर कहाँनिर केही चिज हुनुपर्ने हो मसँग, यहाँ धेरै कुरा छन् तर कता कता छन् भन्ने कुरो हो। ल, यहाँनिर एउटा बसको पर्फ्युम छ है, यो पर्फ्युमलाई मैले यहाँनिर राखिदिएँ है, यो च्याट जिपिटीमा राखिदिएँ पर्फ्युमलाई। अब यो पर्फ्युमलाई सिजिआई इमेज बनाउनको लागि चाहिँ कसरी कमान्ड दिन सकिन्छ भने यसलाई भन्ने अपलोडेड इमेज प्रोडक्टको हो कमा एक दुई स्टेप तल आउने, अनि अब यसलाई भन्ने अपलोडेड इमेजमा भएको प्रोडक्टलाई युज गरेर सिजिआई टाइपको इमेज जेनेरेट गर्नु छ कमा। अब यो प्रोडक्टलाई मात्रै राखेर त मजा आउँदैन, मतलब यो सादा पर्दामा यो प्रोडक्टै मात्रै ठुलो बनाएर त मजा आउँदैन नि त, ठुलो भयो कि सानो भयो थाहा पनि हुँदैन हो। यसलाई चाहिँ फिल्डमा उतार्ने, अब यसलाई फिल्डमा कसरी उतार्ने भनेदेखि यसलाई यहाँ भन्ने अपलोडेड इमेज नेपालकै कुनै एउटा एरियालाई भनिदिउँ है, नेपालको कुनै एउटा सानो बजारको बीचमा एकदम ठुलो ठुलो भएर देखिन्छ, कमा। ओहो, सेन्ड भइहाल्यो है, यसलाई यहाँ एडिट गरिहालौँ। अनि त्यसपछिबाट एक दुई स्टेप तल झर्ने अनि यसलाई भन्ने साइड साइडमा धेरै साना साना पसलहरू छन् अनि यो सबैभन्दा ठुलो प्रोडक्टलाई फोटो खिच्न धेरै मान्छे भिड लागेको जस्तो टाइपको इमेज चाहिएको हो है। ल, अब यसलाई पठाइदिउँ, त्यसपछिबाट यसले जेनेरेट गर्छ। ए, अघि नै जेनेरेट गरिसकेको थिएँ, तर यसले चाहिँ यहाँ हिमाल किराना स्टोर कहाँ पुग्यो, अर्को पनि जेनेरेट गर्दैछ। एक के अरे पहिलो जेनेरेट गरेको हेर्नको लागि यसरी हेर्न सकियो। यहाँनिर 2 लेखेको छ नि, यो 2 1 बाई के अरे 2 बाई 2। त्यसै गरी यहाँ थिच्नुभयो भनेदेखि यसले के भन्छ, यहाँनिर 1/2 भनेको पहिलो इमेज जेनेरेट भएको यो हो। हेर्न पनि दिइरहेको छैन, पहिला यो जेनेरेट हुन्छ अनि मात्रै देखाउँछु भनेर होला। ल ठिकै छ, जेनेरेट गरोस्। ल यसलाई पनि ब्याक गरौँ। यहाँ पनि त्यही प्रोडक्टलाई राखेर कता पुग्यो, यो प्रोडक्टलाई राखेर यहाँ लेखेका प्रम्प्टलाई सर्लक्क कपी गरेर यहाँ ल्याएर यसलाई पेस्ट गरेर पठाइदिउँ। ल यहाँनिर छ श्याम किराना पसल, यहाँ छ तपाईँको चाहना पसल भनेर लेखा जस्तो छ है। र मैले भने अनुसारले यो प्रोडक्ट सबैभन्दा ठुलो हुनु पर्यो, बाँकी सबै कुरा सानो हुनु पर्यो र साइड साइडमा नेपालको जस्तो देखिने भनेको टालीको के अरे यो ढुङ्गाको छानो लगाएको भनौँ न, ढुङ्गाको टालीको छानो लगाएको जस्तो टाइपको घर यसले जेनेरेट गरेर यहाँनिर राखेर दिएको छ। यसो हेर्दाखेरि कार्टुन जस्तो फिल आउँछ, एक नम्बर कार्टुन जेनेरेट गर्छ होइन। यो जिमिनीले चाहिँ तपाईँको यहाँ यो क्यामेरामा पनि खिच्दै गरेको जस्तो देखिया, ठ्याक्कै सेम टु सेम त्यस्तै बनाएको छ है। तर के अरे यो जिमिनीको चाहिँ तपाईँको कार्टुन टाइपको जेनेरेट गरेर दिएको जस्तो देखिन्छ। च्याट जिपिटीमा चाहिँ अलिकति अर्कै फिल आउँछ। च्याट जिपिटीको एकदम रियलिस्टिक टाइपको फिल दिएको छ है। धेरैजना भिड छ, मान्छे लागेको, यो सबैभन्दा ठुलो देखिएको छ। यहाँनिर यो ट्याटु इन भनेर लेखाएर छ, तर नेपाली अक्षर चाहिँ च्याट जिपिटीले खासै राम्रो बनाउँदैन, त्यो भएको हुनाले नै यसले बिगारे हो। जिमिनीले चाहिँ नेपाली अक्षर एकदम राम्रो बनाउँछ। यहाँ प्रष्टै तरिकाले श्याम किराना पसल, तपाईँको चाहना पसल। अब यतातिर के के लेखाएको थियो त्यति राम्रोसँगले हेर्न पाइएन, छोपियो। ल ठिक छ। यो हिसाबले चाहिँ सिजिआई टाइपको इमेज जेनेरेट गर्ने हो र यही इमेजलाई चाहिँ मोसन दिएर भिडियो बनाउने हो है। त्यसैको लागि यो हेरेका थियौँ, यसलाई पनि कभर गरिहाल्यौँ। त्यसै गरी मैले न्यू च्याट गर्छु। अब यसमा पनि न्यू च्याट गरौँ। अब यहाँनिर अरू के के छन्? ल अब यतिकैमा एउटा चाहिँ नि कार्टुन टाइपको जेनेरेट गर्नु पर्यो भनेदेखि, मतलब कार्टुन भिडियो बनाउने हुँदाखेरि कार्टुन इमेज चाहिन्छ हो। त्यो कार्टुन इमेज जेनेरेट गर्ने हुँदाखेरि चाहिँ के गर्नु पर्यो भनेदेखि यहाँनिर पहिला सुरु एउटा फुटेज राख्ने, ल मैले यो वाला फुटेजलाई यहाँनिर च्याट जिपिटीमा हालिदिएँ है। त्यसै गरी जिमिनीमा पनि सेम फुटेजलाई हालिदिउँ। अहिले फेरि हराउँछ यो फोटो। ल यसलाई मैले फोटो हालिदिएँ। अब यसलाई चाहिँ के भन्छु भनेदेखि अपलोडेड इमेजलाई फुल बडी स्ट्रक्चरमा रिजेनेरेट गर। अब यसले जस्तो जेनेरेट गरे पनि हामीलाई कार्टुन इमेज बनाउने हो। कार्टुन इमेज बनाउनको लागि मैले यो चाहिँ फुल बडीको जेनेरेट गर्न लगाएको। अब यसमा हार्ड लकहरू केही पनि गरेको छैन। कुनै पनि बेलामा यसले अनुहारमा केही न केही चिज बिगार्न सक्छ। बिगार्यो भने पनि हामी त्यसैलाई नै के अरे कार्टुन बनाउनेछौँ। उद्देश्य भनेको कार्टुन इमेज क्रिएट गर्ने हो है। त्यो भएको हुनाले अनुहार चेन्ज गरे पनि अहिलेको लागि फरक परेन, किनभने यसलाई मैले फुल बडीको जेनेरेट गरिदियो भनेको हो। जेनेरेट गर्ने बेलामा केही न केही चिज बिगारिहाल्छ। यसलाई कपी गरौँ, यसलाई पनि यहाँनिर हालेर पठाइदिउँ। ल जेनेरेट गर। जेनेरेट हुनलाई, इमेज जेनेरेट हुनलाई टाइम लाग्ने हो। यही टाइम लाग्ने बेलामा, जेनेरेट हुँदै गरेको बेलामा केही त्यस्तो प्रश्नहरू छन् भनेदेखि सोध्नलाई पनि सकियो है त। ल यसले फुल बडीमा जेनेरेट गर्यो, तर अनुहार अलिकति थोरै तलमाथि चाहिँ गरेकै छ, मलाई लागेको थियो नभन्दै गरेको छ। ल ठिकै छ है। यसले फुल बडीमा जेनेरेट गर्यो नि हामीलाई चाहिँ इमेज के अरे कार्टुन बनाउने हुँदाखेरि कार्टुन दुईवटा टाइपमा जेनेरेट गर्न सकिन्छ, एउटा 2D टाइपमा, एउटा 3D टाइपमा है। 2D टाइपमा भनेको पुरै पेपरमा स्केच कोरेको जस्तो हुने भयो, 3D type भनेको चाहिँ मोटु पत्लुको जस्तै टाइपको हुने भयो है। यसलाई 2D generate गर्न लाउँ पहिला सुरु। यो माथि जेनेरेट भएको इमेजलाई 2D टाइपको कार्टुन इमेज बनाइदेऊ। ल सेम यहाँनिर यो जिमिनीमा लेखेर पठाएको रहेछु, ठिकै छ। यसलाई यहीँबाट कपी गरेर च्याट जिपिटीमा नै हालिदिउँ है। यहाँनिर पनि यसलाई हालिदिउँ भनेको यो माथि जेनेरेट भएको इमेजै हो, तर च्याट जिपिटीले चाहिँ बिगारेर रहेनछ है। जिमिनीले त केही न केही चिज बिगारी नै हाल्छ, यो खतम छ एक नम्बर। नेपाली अक्षरको लागि मात्रै हो यो, एकदम राम्रो होइन भनेदेखि नेपाली र कार्टुन बनाउनलाई भनौँ न, होइन भने यो काम छैन यसको डिजाइनिङ। ए 2D टाइपको कार्टुनलाई यस्तो टाइपको कार्टुनलाई नै 2D टाइपको कार्टुन भनिन्छ है। स्केच कोरेको जस्तो छ है, यो चाहिँ एकदम चित्र बनाएको जस्तो है। यसलाई नै कार्टुन भन्ने के अरे 2D टाइपको कार्टुन भनिन्छ। हामीले भिडियो बनाउन लाउँदाखेरि यसैलाई मोसन दियौँ, यसैलाई डायलग दियौँ भने यसले बोल्न सुरु गर्छ यो फोटोले नै। ल ब्याक गरौँ। अब त्यसै गरी यसलाई फेरि भनौँ, यो माथि जेनेरेट भएको इमेजलाई 3D टाइपको कार्टुनमा बनाइदेऊ। ल फेरि यसलाई यहाँबाट कपी गरेर च्याट जिपिटीमा जाउँ। च्याट जिपिटीले कार्टुन इमेज बनाइसकेको छैन अझै पनि, 2D बनाइसक्ने टाइम लागेको छ यसलाई। अब 2D बनायो बल्ल, त्यसपछिबाट बल्ल 3D को बनाउनु पर्यो है त। ल यसले चाहिँ यस्तो टाइपको बनाएको छ। यो सुजलाई हेर्नुभयो भनेदेखि रियलै फिल आउँछ है। यसको यो प्यान्टको यो मुनिपट्टिको यो भागहरू, हल्का मुनिपट्टिको यो घुँडादेखि मुनिपट्टिको भागलाई निहालेर हेर्नुभयो भनेदेखि यो रियलिस्टिक जस्तै फिल आउँछ है। टाउकोलाई मात्रै हेर्नुभयो भने 2D टाइपको फिल आउँछ, बाँकी भनेको सबै रियलिस्टिक नै फिल देखिएको छ। त्यो भएको हुनाले यसले चाहिँ च्याट जिपिटीले चाहिँ कार्टुन राम्रोसँग बनाउन जान्दैन है। क्लियरली यसरी बुझ्न सकियो। ल यसलाई 3D बनाइदेऊ भनेर पनि पठाइदिउँ, कस्तो टाइपको बनाउँछ। यहाँ जिमिनीले बनाइसके जस्तो छ भनेको यसले के भन्यो, please try again with create image generation, फेरि ट्राई अगेन गर पो भन्छ। ल त्यसपछि we are thinking may got it wrong if you are looking for an image, please try again with इमेज भन्यो। ल ठिकै छ, यो इमेजलाई यहाँनिर राखिदिउँ न, यसलाई यही इमेज खोज्या हो यसले। यसलाई डाउनलोड गरेर कति टाइम लागेको, ल हेर हौ, अब यसलाई सर्लक्क यहाँ राखिदिउँ। यसैलाई चाहिँ 3D टाइपको इमेज जेनेरेट गर्ने हो भनेर पठाइदियो भनेदेखि अब चाहिँ गर्नुपर्ने हो, अपलोडेड भन्नुपर्ने, जेनेरेटेड भएछ। यो माथि अपलोडेड इमेजलाई 3D टाइपको कार्टुन इमेजमा बनाइदेऊ। ल अपडेट गर्यो भनेदेखि अब चाहिँ मिल्छ। क्रिएटिङ your image भनिसक्यो, ठिक छ। 3D टाइपको कार्टुन चाहिँ च्याट जिपिटीले यसरी बनायो। अब यसलाई तपाईँले हेर्नुभयो भनेदेखि यो टाउको पनि तपाईँको हेर्दाखेरि रियलिस्टिक जस्तो फिल दिएको छ, मात्रै कपाल चाहिँ 3D हो कि जस्तो बनाइदिएको छ है। यो चाहिँ तपाईँको च्याट जिपिटीले बनाउनलाई जान्दैन, चाहे 2D होस् चाहे 3D होस्, तर जिमिनीले चाहिँ बनाइदिन्छ है। यहाँ बनि पनि सकेको छ 3D टाइपको सेम टु सेम मोटु पत्लुमा हुने जस्तै टाइपको क्यारेक्टर। यदि तपाईँले पब्जी अथवा फ्री फायर खेल्नुहुन्छ भने त्यसमा पनि यस्तै टाइपकै बडी स्ट्रक्चर भएको क्यारेक्टर भेट्न सक्नुहुन्छ है त। एकदम 3D feel दिएको छ नि हैन सबै कुरा हेर्दाखेरि। यसलाई ब्याक गरौँ, यसलाई न्यू च्याट गरौँ, फेरि यसलाई पनि न्यू च्याट गरौँ है। अब यदि लोगोहरू डिजाइनिङ गर्ने हुँदाखेरि, लोगोहरू बनाउने हुँदाखेरि, त्यसै गरी आइडी कार्डहरू बनाउने हुँदाखेरि पहिला आफूले रिफरेन्स दिने, त्यसमा चाहिँ यो यसरी टाँस्देऊ भनेर भन्यो भने त्यसै अनुसारले पनि टाँसिदिन्छ। जस्तै तपाईँले गुगलमा गएर यहाँनिर सर्च गर्नुभयो के भनेदेखि, के भन्दै थिएँ मैले, आइडी कार्ड। ल आइडी कार्डमा मानौ मलाई यो आइडी कार्ड टाइपको यो डिजाइनिङ चाहिएको छ भनेदेखि, यो टाइपको डिजाइनिङ चाहिएको छ भनेदेखि मैले यसलाई सर्लक्क स्क्रिनसट गर्ने, लगेर च्याट जिपिटीमा हालेर फोटो दिने, यो फोटोको ठाउँमा चाहिँ त्यो फोटो चेन्ज गरिदेऊ भनेर भन्यो भने भइहाल्यो है त। यसलाई यसो गरौँ, स्क्रिनसट गरौँ। स्क्रिनसट गरेर सरहरू निदाउनु त भएको छैन नि, बोल्नु त हुन्न कोही पनि सरहरू, मेरो आवाज सुन्दै हुनुहुन्छ सर?
सुनिरह।
सुनिएछ सर, सुनिएछ।
आज अलिक बढी,
सुनेको छौँ, सुनेको छौँ, कहाँ निदाउनु र?
आज अलिक बढी क्लास भयो क्या, हाफ 15 मिनट।
हजुर हजुर,
9:30 त भइसक्यो।
9:30 भइसक्यो, अलिकति थोरै समय लाग्छ है, धेरै लाग्दैन।
ठिकै छ सर।
अब लगभग लगभग इन्डिङतिरै आइसक्यौँ हामी।
हुन्छ हुन्छ, केही छैन, फाइदा नै छ।
एउटा इमेज राख्यौँ, त्यसै गरी अर्को इमेज चाहिँ मैले फेरि यहाँनिर सानो खाले मैले क्रप गरेर राखेको इमेज पनि हुनसक्छ। त्यस्तै गरी क्रप गरेरै राख्नुपर्ने हुन्छ, धेरै ठुलो दियो भने राम्रो आउँदैन, त्यसले राम्रोसँग चिन्दैन। ल यो इमेजलाई मैले राखिदिएँ। अब भन्ने यसलाई अपलोडेड इमेज वानमा आइडी कार्डको डिजाइन छ, कमा अपलोडेड इमेज टूमा मान्छेको इमेज छ भन्ने यसलाई है। एक दुई स्टेप तल आएर भनौँ, इमेज वानमा देखिएको मान्छेको टाउकोलाई रिमुभ गरेर इमेज टूमा भएको मान्छेको टाउको त्यसमा रिप्लेस गरिदेऊ। अब हुन त यसलाई हार्ड लक गऱ्यो भने अझै राम्रो हुन्छ होइन। अब हार्ड लक गर्ने तरिका त्यही नै हो, त्यसै अनुसारले तपाईँहरूले पनि हार्ड लक गरेर गर्न सक्नुहुन्छ। यसमा थोरै सानो तलमाथि केही चेन्जेस आयो भनेदेखि पनि त्यही हार्ड लक नगरेर भनेर बुझ्न सकियो है। सकभर यसलाई हार्ड लक पनि गरिदिउँ। इमेज 1 अनि इमेज 2 लाई 100% सेम टु सेम राखेर हार्ड लक गरेर मुनि भनेको अनुसारले जेनेरेट गर्नु। ल पठाइदिउँ। अहिले जेनेरेट गर्दै गर्छ। जिमिनीमा के काम लगाएको थियौँ? ए जिमिनीमा पनि लगाएको छैन क्यारे। यसले पहिला सुरु यो जेनेरेट गरोस्। जिमिनीमा पनि सेम त्यही गर्न सकिन्छ। यहाँ जिमिनीमा जाने, त्यसपछिबाट कहाँनिर छ आइडी कार्ड? आइडी कार्ड त यहाँ डाउनलोड गरेको होइन क्यारे। यो आइडी कार्ड कहाँबाट ल्याएर छु त? आएन। यसो गरौँ, यसलाई
तपाईँले सब्सक्रिप्सन लिनुभएको छ यो च्याट जिपिटी र जेमिनीको?
सब्सक्रिप्सन यस्तो हुन्छ सर, च्याट जिपिटीको सब्सक्रिप्सन मैले इमेज क्रिएट गर्नको लागि, किन यसमा एकदम रियलिस्टिक टाइपको इमेज जेनेरेट गर्न सकिन्छ। जस्तो हाम्रो भिडियोमा हेर्नु भएको छ नि, त्यो सबै इमेज टु भिडियो हो है। पहिला सुरु च्याट जिपिटीबाट इमेज जेनेरेट गरेको हो, अनि त्यसलाई नै डायलगहरू मोसनहरू दिएर भिडियो जेनेरेट गर्न लगाएको हो। त्यसको लागि नै च्याट जिपिटीको सब्सक्रिप्सन लिया हो, मात्र इमेज जेनेरेट गर्नको लागि है। अनि त्यसपछि जिमिनीको सब्सक्रिप्सन चाहिँ किन लिएको भनेदेखि अब नर्मल्ली एक दिनमा तपाईँको 1-1.5 मिनटको भिडियो बनाउने हुँदाखेरि म लगभग 3-4वटा 5वटा जति इमेल आइडी बनाउँथेँ। एभ्री डे मैले 1-1.5 मिनटको भिडियो बनाउन पाइहाल्थेँ फ्रीमा। तर विज्ञापनको भिडियो बनाउनु पऱ्यो भनेदेखि त 1-1.5 मिनटको मात्रै हुँदैन, एकैचोटि 2-3टा पनि बनाउनु पर्ने हुन्छ कुनै बेलामा, कुनै बेलामा एकचोटिमा एउटा मात्रै पनि बनाउनु पर्ने हुन्छ। त्यो भएको हुनाले यसको जिमिनीको पनि सब्सक्रिप्सन, मतलब गुगलको होलको सब्सक्रिप्सन, गुगलको एउटा सब्सक्रिप्सन लियो भने यसको फुल प्याकेज आउँछ। यसमा चाहिँ तपाईँको के हुन्छ भनेदेखि यहाँ थिचेर हेर्नुभयो भने कहाँनिर पुग्यो, यसको ड्राइभमा जाउँ है। यहाँ थिचेर हेर्नुभयो र यसको तपाईँको यहाँनिर आउनुभयो, मतलब यो आफ्नो प्रोफाइलमा आउनुभयो भने यसले 5 टिबी युज गर्नलाई दिन्छ है। 5 टिबी एक वर्षको लागि दिन्छ यसले, 12 मन्थको लागि। अब यसमा तपाईँको रेकर्डेड भिडियोहरू पनि यसैबाट आउने भए, त्यसपछिबाट आफ्नो लागि काम गर्नलाई पनि भयो, सब्सक्रिप्सनको क्रेडिट पनि आयो, मतलब एभ्रिथिङ प्याकेज भयो क्या यसमा। त्यसैको लागि यसलाई लिङ्क गरेको हो है। ल यहाँ हेर्नु आइडी कार्ड हो। अब यो नामलाई पनि चेन्ज गर्न सकियो, जस्तै सेलेक्ट गर्ने, यसलाई सर्लक्कसँगले यो सेलेक्ट गर्ने चाहिँ अलिकति ठुलैमा भयो, यसलाई सेलेक्ट गरेर यहाँ भन्ने सेलेक्टेड एरियामा भएको नेम चेन्ज गरेर कोटेसन दिने, डबल कोटेसन, यसलाई भन्ने दिवस गौतम, दिवस गौतम। यसलाई चाहिँ अर्को यो चाहिँ नेम भयो, यसलाई नेम भनेर किनभने दुईवटा छ नि त यहाँनिर, एउटा नाम लेखेको पनि छ अनि यहाँ मुनि पोस्ट पनि लेखेको छ है। यसलाई त्यसै अनुसारले यसरी गरौँ, नेम यसो गरौँ, नाम भयो, त्यसै गरी कमा पोस्टमा चाहिँ फेरि कोटेसन दिने, डबल कोटेसन, त्यसको बिचमा लेख्ने फुल स्ट्याक डेभलपर। ल यति रिप्लेस गरेर लेख्यो भन्यो भनेदेखि यसले मिलाइदिइहाल्छ। यो माथि, अब माथि के लेख्नु, यसलाई भनिसकेको छ यहाँ सेलेक्टेड एरियामा भएको नेम चेन्ज गरेर भनेर भनेको छ। चेन्ज गरेर यो नेम अनि पोस्ट राख। ल यत्तिकै एडिट, डिस्क्राइब एडिटमा यत्तिकै पठाइदियो भने यसले त्यही अनुसारले यहाँनिर यो सेलेक्टेड एरियामा चाहिँ अब यी कुराहरूलाई ल्याएर राख्ने भयो। अब नेपालीमा यदि लेख्नु छ भनेदेखि चाहिँ यहाँनिर त्यसै अनुसारले शुद्ध नेपालीमै लेख्नुभयो र चाहिँ यसलाई नेपालीमै देखाउनु भयो भने नेपालीमै राम्रो तरिकाले लेखिदिन्छ, सानो सानो शब्दहरू नेपालीमै लेख्छ, तर धेरै लामो लेख्नु पर्यो भने बिगार्छ। अब यो जेनेरेट भएको फुटेजलाई यहाँबाट डाउनलोड किन गर्नु र, के अरे यो फुटेज हो क्या अरे, यो फुटेज मैले के गरेको थिएँ भनेदेखि यहाँबाट क्रप गरेको फोटो कहाँ यहाँ रहेछ है। यो फोटो यहाँ दोस्रो नम्बरमा थियो, पहिलो नम्बरमा यो आइडी कार्ड थियो, दोस्रो नम्बरमा यो फुटेज थियो है। अनि यहाँनिर लेखेको प्रम्प्ट सर्लक्क कपी गरेर ल्याएर जिमिनीलाई दियो, पठाइदियो। डिजाइनिङ गर्दैछ यसले। अनि त्यसपछिबाट यो प्रम्प्टलाई पनि यहाँबाट कपी गरौँ, किनभने यसमा पनि डिस्क्राइब एडिट त गर्नु परि नै हाल्छ। कति टाइम लगायो हो। ल यहाँ हेर्नुहोस्, नाम पनि चेन्ज गरिदियो अहिले ल्याएर। अब यो मुनिको सबै कुराहरू चेन्ज गर्न सक्नुहुन्छ। मात्र तपाईसँग बाहिरको डिजाइनिङ मात्रै छ भने पनि तपाईँले आफ्नो टाइपले मजाले आइडी कार्ड बनाउन सक्नुभयो, भिजिटिङ कार्डहरू बनाउन सक्नुभयो, मतलब एभ्रिथिङ डिजाइनिङ गर्न सक्नुभयो क्या। यसलाई युज गरेर केही पनि भन्नु पर्दैन। जसरी तपाईँले फोटो स्टुडियोमा गएर भन्नुहुन्छ नि, दाइ मेरो लागि यो फोटो राखेर, यो नाम राखेर, यो यो कुराहरू राखेर आइडी कार्ड बनाइदिनु भन्नुहुन्छ नि, त्यसै गरी यसलाई दिने डिटेल्स, यो यो नाम राखेर, यो यो एक्सपायरी डेट यो राख्नु, ब्लड ग्रुप यो राख्नु, कन्ट्याक्ट नम्बर यो राख्नु, त्यो सबै कुराहरू इन्क्लुड गराएर मलाई आइडी कार्ड बनाइदेऊ भन्नुभयो भने आइडी कार्ड यसले बनाइदिन्छ। त्यसै गरी भिजिटिङ कार्ड पनि भने अनुसारले मजाले बनाइ नै हाल्छ। ल यसले पनि यहाँनिर जेनेरेट गरेर दिएको छ। अब यसमा यहाँनिर यो वाला प्रोम्प्ट हो, सेलेक्टेड एरिया भनेको छ। यसलाई चाहिँ के भन्ने अब भनेदेखि यसमा जाने अनि त्यसपछिबाट यो रेड कलरले सर्कल गरिदिने, यसलाई भनिदिने यहाँनिर। ल यसलाई यहाँ डन गर्ने, डन गरेपछि लोडिङ हुँदैछ। अब यसलाई भन्ने यहाँ सेलेक्टेड एरिया हुँदैन यहाँ है, यसलाई भन्ने यहाँनिर रेड कलरले सर्कल गरेको ठाउँमा भएको नेम चेन्ज गरेर, हो यो ठिक हुन्छ। ल यसै गरी मिलाएर लेख्यो भनेदेखि यसले जेनेरेट गरिहाल्छ। च्याट जिपिटीले यहाँ के गर्यो, च्याट जिपिटीको भइसक्यो है, जिमिनीको रिजल्ट आउन बाँकी छ। के छ कुनै त्यस्तो कन्फ्युजन छ भनेदेखि अहिले सोधिहालौँ है, हाम्रो टाइम धेरै भइसकेको रहेछ। बोरिङ लाग्यो कि क्या हो?
ठिक छ, ठिक छ सर। अनि रेकर्डेड भिडियो अपलोड हुन्छ नि होला नि, होइन सर?
आउँछ सर, लगभग अबको 1-1.5 घन्टापछि आउँछ। ल यसले पनि जिमिनीले पनि बनाइदियो है। ल आजलाई यसो गरौँ, आजलाई यति नै गरौँ। हामी अब डे 4मा पनि तपाईँको इमेज टु भिडियो बनाउने बेलामा डाइरेक्टली इमेजलाई युज गरे, के अरे डाइरेक्टली तपाईँको टेक्स्टबाट इमेज जेनेरेट गर्नेछौँ अनि त्यही इमेजलाई चाहिँ भिडियोमा कन्भर्ट गर्ने हो। कन्भर्ट गरिसकेपछि लास्टमा हामी थम्बनेल पनि बनाएर हेर्नेछौँ है। अब आज यति
हुन्छ सर, हुन्छ।
अनि डे टूको चाहिँ कोर्स चाहिँ भोलि गर्ने हो।
हो, डे 2को यो भोलि गर्नेछौँ, पर्सि चाहिँ डे 4मा यो गर्नेछौँ। डे 2मा यो गरिसकेपछि तपाईँहरूले सिम्पल टाइपको भिडियोहरू बनाउन सक्नुहुनेछ भोलिको कोर्स गरिसकेपछि है त।
हुन्छ सर।
ल म यसलाई रेकर्डिङ।